नमस्ते नमस्ते सरहरू म्यामहरू, स्वागत छ, स्वागत छ। हामी क्वाड सेक्सनमा छौँ, प्रश्नोत्तर छलफलमा अबदेखि 9 बजीसम्म, त्यसपछि फेरि हाम्रो पठन पाठन नोटको कार्यक्रम हुन्छ। ल नमस्कार नमस्कार सबैलाई, ल नमस्कार नमस्कार, सबैको जय होस् है। अब समय एकदम कम छ यहाँहरूको जाँचको लागि, आज 2 गते भइहाल्यो हैन। यसभन्दा पछाडि पनि बोर्डमा लेखेर पढ्ने कि नोटबाट पढ्ने यहाँहरूले निर्णय गर्नु होला, एकछिनपछि म सोधौँला, तर अहिलेको क्वाड सेसन चाहिँ अगाडि बढाइहालौँ। ल अरू कुनै पनि कुरा नगरौँ। ल गुड इभिनिङ भन्नुभएको छ, नमस्कार भन्नुभएको छ। ल सबैजनालाई नमस्कार पनि, स्वागत पनि छ। र यो फेसबुक लाइभ पनि हुनेछ, जो जो लाइभमा हुनुहुन्छ उहाँहरूले सेयर गर्नुहोला। यो सबैलाई फाइदाको विषय हो, यो कुनै प्रतिस्पर्धाको विषय होइन, त्यस कारणले सकेसम्म सेयर गर्नु, सबैको भलो होस् भन्ने म चाहन्छु। हस् त अब सुरु गरिहाल्यौँ। नमस्कार। ल अलिक जुम आउट गरौँ। ल अब अगाडि बढौँ है त। पाठ्यक्रम कार्यान्वयन 2038 ले प्राथमिक तहलाई कति वर्ष बनायो? ल भन्नुहोस्। ठिक छ, पाठ्यक्रम कार्यान्वयन 2038 ले प्राथमिक तहलाई कति वर्ष बनायो? साह्रै सिम्पल प्रश्न छ है, तर झुक्किनु स्वाभाविक हो। ल भन्नुहोस्, क ख ग घ, प्राथमिक तह है, फेरि प्राथमिक तहलाई कति वर्ष बनायो याद गर्नु होला। ल ठिक छ, एकदम ए नै हो। प्राथमिक तह भनेको 5 वर्षसम्म हो भनेपछि त्यसलाई 7 वर्ष बनाउने कुरो पनि छैन, 6 वर्ष बनाउने कुरो पनि छैन, ल 3 वर्ष बनाउने कुरो पनि छैन। यो झुक्किनु भएन है। एकैचोटि म 2 मा गएछु। ल ठिक छ, 1 मा जाउँ है, एकको कुरा गरौँ। प्रश्न नम्बर 1 मा के छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नेपालको विद्यालय शिक्षाको संरचनाभित्र कति कक्षासम्म समावेश गरी एकीकृत कार्यान्वयन प्रणालीको विकास गरिनुपर्नेछ? ल भन्नुहोस्। प्रश्न नम्बर 1 को अघि एकैचोटि 2 सुरु भएछ, अब 1 मा जाउँ। कक्षा 1 देखि 8, कक्षा 1 देखि 10, कक्षा 9 देखि 12, कक्षा 1 देखि 12 सम्म। ल भन्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नेपालको विद्यालय शिक्षाको संरचनाभित्र कति कक्षासम्म समावेश गरी एकीकृत कार्यान्वयन प्रणालीको विकास गरिनुपर्ने छ? क ख ग घ। ल भन्नुहोस्। 1 देखि 8, 1 देखि 10, 9 देखि 12, 1 देखि 12। हेरेर उत्तर दिनुहोस् है, हेरेर उत्तर दिनुहोस्, नझुक्किनु होला नि। नझुक्किनु होला, हेरेर महसुस गरेर उत्तर दिनुहोस्, बडो महत्त्वपूर्ण प्रश्न छ, आउन लायक प्रश्न हो। ल नमस्कार नमस्कार रिनाजी, ल ल धन्यवाद। ल यहाँहरूले कसै कसैले ए लेख्नु भएको छ होइन, यो त ब्लन्डर भयो नि त, धेरै ठुलो गल्ती भयो नि त होइन। ए लेख्ने भनेको त धेरै ठुलो गल्ती हो। एमा त 1 देखि 8 सम्म भनेको छ, माध्यमिकको कुरै भएन होइन। 1 देखि 10 भनेको छ यो माध्यमिकको होइन, 9 देखि 12 हो होइन। सर हिजोको क्वेसन गरौँ के भन्नुभएको छ? ल है, अनि यो 9 देखि, यदि 1 देखि 12 हुँदैन थियो भने 9 देखि 12 उत्तर हुन्थ्यो, तर यहाँ के छ, एकीकृत कार्यान्वयन प्रणाली विकास गरिनुपर्ने छ भनेको छ के है। एकीकृत कार्यान्वयन प्रणाली 1 देखि 12 सम्म एकीकृत खालको पढाइ होस् है, पूर्वापर सम्बन्ध होस्, यस्तो खालको। ल नमस्कार सर भन्नुभएको छ, ल नमस्कार छ मनिता म्याम, ल दिपु म्याम नमस्कार। स्याटरडेको भनको के भन्नुभएको छ? ल अलिकति बुझिएन त्यसमा। ल अगाडि बढौँ। यसको सही उत्तर के हो त? 1 देखि 12। यदि 1 देखि 12 हुँदैन थियो भने यहाँहरूले आँखा चिम्म गरेर के गर्नु पर्थ्यो त? 9 देखि 12 लेख्नु पर्थ्यो। माध्यमिक भनेको 9 देखि 12 हो होइन। तर एकीकृत कुरा आउने र जस्तै माध्यमिक विद्यालय भनेको के हो, 9 देखि 12 कि 1 देखि 12 भन्यो भने के उत्तर दिनुहुन्छ? ल भन्नुहोस्। यत्तिकै पनि कुनै एकीकृत प्रणालीको कुरै नगरौँ। माध्यमिक विद्यालय भनेको कुन हो, 9 देखि 12 कि 1 देखि 12 भन्यो भने के गर्नुहुन्छ यहाँहरूले? 1 देखि 12 नै लेख्ने हो नि त। माध्यमिक हुनको लागि पनि आधारभूत शिक्षा चाहियो, अनि सिङ्गो 1 देखि 9 देखि 12 त त्यहाँभित्र छँदैछ। यसरी बुझ्नुपर्ने हुन्छ। ल हस् हस् ठिक छ, सही उत्तर दिनुभएको छ। ल स्याटरडेको ल है त, त्यो गरौँला, चर्चा गरौँला, मलाई भन्नु भएन यहाँ सरहरूले, म उपस्थित थिइनँ है। ल अगाडि बढौँ, स्याटरडेको गरौँला। ल यसपछि अगाडि बढौँ। माध्यमिक विद्यालय भन्नाले कस्तो विद्यालयलाई बुझाउँछ है? ल 1 देखि 12, ल हेर्नुहोस् है, यहाँ पनि यहाँहरू त्यही उत्तरमा हुनुहुन्छ। 3 नम्बर 1 देखि 12, 6 देखि 10, 9 देखि 10, माथिका सबै। ल भन्नुहोस्, माध्यमिक विद्यालय भन्नाले कस्तो विद्यालयलाई बुझाउँछ? 3 नम्बरको सही उत्तर के हुन सक्छ? ल भन्नुहोस्, माध्यमिक विद्यालय भन्नाले कस्तो विद्यालयलाई बुझाउँदछ? क ख ग घ। ल ठिक छ, ए भन्नुभएको छ, ठिक छ। यो ए मूलतः के हो त? ए मूलतः के हो त? ए। यदि ए छैन भने यो पनि माध्यमिक विद्यालय हो, यो पनि माध्यमिक विद्यालय हो, माथिका सबै ठिक हुने हो सामान्यतया, हो कि होइन? तर 1 देखि 12 भन्ने भइसकेपछि अरूसित मतलब भएन कि, आधा उधीलाई राख्ने कुरै भएन। मूलत यो ठिक हो। अलिकति प्रश्न कस्तो छ, कन्फ्युजिङ खालको छ, अलिकति कन्फ्युजिङ खालको प्रश्न छ। तर माध्यमिक विद्यालय भन्नाले सिङ्गो मूलत यो, यसलाई अरू कसैले पनि भेटेन। माध्यमिक त यो पनि हो, 9 र 10 त यसमा पनि छ, 9 र 10 यहाँ छँदैछ, माथिका सबै भन्नुपर्ने हो, तर मूलत यो हो। ल कन्फ्युज नहुनु होला, ठिक छ। त्यस्तै शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय र शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देश अनुसारको सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। यो विचार कसको हो भनिएको छ। ल ठिक छ, ल भन्नुहोस्। राष्ट्रिय, यसलाई यस्तो खालको मसी गरौँ, त्यसो गऱ्यो भने राम्रो बुझिएला। ल ठिक छ। ल राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, युनेस्को, कनिङ्घम, प्लेटो। ल भन्नुहोस्, प्रश्न नम्बर 4 को सही उत्तर के होला? शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय र शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवलाई पाठ्यक्रम भनिन्छ। ल यसलाई धेरै महत्त्वपूर्ण होइन भन्दै है मैले यस्तो गरिदिएँ है, यो धेरै महत्त्वपूर्ण होइन यो प्रश्न। तैपनि यस्तो प्रश्न आउन त सक्दै सक्दैन भन्ने कुरो त छैन, तर युनेस्को यस्तो प्रश्न दिइसकेपछि कमसेकम राष्ट्रिय शिक्षा पद्धतिको योजनाबाट दिनुपर्ने हुन्छ है। यस्तो खालको युनेस्कोले यस्तो खालको भनेको चाहिँ है सोध्दैन जाँचमा, ठिकै छ, तैपनि युनेस्कोले भनेको हो भन्ने बुझ्नु होला, भइहाल्यो। यहाँहरूसित यो रेकर्ड भइहाल्छ है। सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निमित्त वर्तमान शिक्षाको राष्ट्रिय उद्देश्यले कुन पक्षलाई जोड दिन्छ? यस्तो खालको अलिकति अप्ठ्यारो अप्ठ्यारो छ नि, यस्तो सोध्न सक्छ। दक्ष जनशक्ति उत्पादन, सिपयुक्त नागरिक तयार, मानव संसाधनको विकास, नेपाली पहिचानप्रति गौरव। क ख ग घ। प्रश्न नम्बर 5, यसमा क्लु छ है सर म्यामहरू, यसमा अलिकति क्लु छ, त्यो ध्यान दिनु होला। ल जनशक्ति उत्पादन, सिपयुक्त नागरिक तयार, मानव संसाधनको विकास, नेपाली पहिचानप्रति गौरव, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निमित्त वर्तमान शिक्षाको राष्ट्रिय उद्देश्यले कुन पक्षलाई जोड दिएको छ? हेर्नुहोस् त, एउटा त्यस्तो पक्ष छ नि जुन पक्षलाई जोड दिएपछि अरू त्यसै सम्भव हुन्छ। कति राम्रो, ल सबैजनाले सही उत्तर दिनुभएको छ, कति राम्रो। ल रचना म्याडमले त एकदम 12वटा सी लेख्नु भएको छ होइन, विनोद सरले सी लेख्नु भएको छ होइन, ल पम्पाजबाट मन्दिरा म्याडमले पनि लेख्नु भएको छ, ल रूपेश सरले लेख्नु भएको छ। धन्यवाद छ है यहाँहरूलाई। ल कति यति बुझ्नुभयो भने यो मानव संसाधनको विकास भन्ने बित्तिकै यो पनि हो, यो पनि हो, यो पनि हो नि, सबै हो नि होइन। त्यस कारणले यस्तो कुरा पत्ता लगाउनु भनेको अब यहाँहरू चाहिँ एकदम राम्रो लेभलमा पुगिसक्नु भएको छ, अब पास हुनुभयो यहाँहरू, मैले ठोकेर भन्ने है त, कन्फर्म। अब फेल हुने चान्सै छैन यो प्रश्नको सही उत्तर दिएपछि। वर्तमान शिक्षाको राष्ट्रिय उद्देश्यले विश्व परिवेश सुहाउँदो जनशक्ति उत्पादन गर्न कुन पक्षको प्रयोगलाई जोड दिएको छ हैन? ल भन्नुहोस्। मानवाधिकार, आधुनिक सूचना र सञ्चार प्रविधि, लोकतान्त्रिक मूल्यको प्रयोग, गणतन्त्रको अवधारणाको विकास। वर्तमान शिक्षाको राष्ट्रिय उद्देश्यले विश्व परिवेश सुहाउँदो जनशक्ति उत्पादन गर्न कुन पक्षको प्रयोगलाई जोड दिएको छ? ल है सर म्यामहरू, यसमा पनि क्लु छ, छमा पनि क्लु छ, एकदम गजब छ। सर 5 को क्वेसन भन्नुभयो, 5मा जाउँ त एकचोटि, 5 को क्वेसन एकचोटि फेरि भन्नुभयो। ल हेर्नुहोस्, ल 5 को उत्तर के हो त? धेरैजनाले मिलाउनु भएको छ सी, मानव संसाधनको विकास। हेर्नुहोस् त, यो भइसकेको 5 को एकपटक भन्नुभयो एकजना सरले। ल कसले भन्नुभयो 5 को एकपटक भनेर? ल सिर्जना म्यामले भन्नुभएको रहेछ। ल है त सिर्जना म्याम है, ठिक छ। ल अगाडि बढौँ है। यसमा पनि क्लु छ भनिसकेँ मैले। वर्तमान शिक्षाको राष्ट्रिय उद्देश्यले विश्व परिवेश, जब विश्व परिवेशको कुरा आउँछ नि, ल यहाँहरूले मिलाइसक्नु भएको छ, ल हैन, यहाँहरूले मिलाइसक्नु भएको छ। कन्फ्युज हुन्छ कि भन्ने हेर्नु होला है। मानवाधिकार, आधुनिक सूचना र सञ्चार प्रविधि, लोकतान्त्रिक मूल्यको प्रयोग, गणतन्त्रको अवधारणाको विकास। ल भन्नुहोस्, क ख ग घ। ल एकदम ठिक छ। राजु सरले बी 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 भन्नुभएको छ, उहाँले भनेको एकदम सही छ हैन। सूचना र सञ्चार विधि, बल्ल विश्व परिवेश सुहाउँदो हुने भयो नि त हैन। एक्लै पढेर घरमा कोठामा बसेर भागवत पढेर चाहिँ कोही विश्व परिवेश सुहाउँदो हुँदैन, यसरी बुझ्नु होला। सूचना र सञ्चारको प्रयोग गर्न जान्नु पर्यो, त्यससित भिज्नु पर्यो, बल्ल विश्व परिवेश सुहाउँदो मान्छे हुन्छ। जतिसुकै जाने पनि अबको जमानामा कम्प्युटरसित खेल्न जान्ने हुनु पर्यो र मात्रै अगाडि बढ्न सक्छ, कम्प्युटर लगायत हैन नयाँ प्रविधिसित है। यस्तो क्लु बुझ्नुपर्छ। विश्व परिवेश भन्ने बित्तिकै यसरी बुझ्नु होला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? ल यो पनि चर्चामा आएकै विषय हो। प्रश्न नम्बर 7 को ल भन्नुहोस् त। यस्तै गरी सोध्ने हो यो हैन। धेरैवटा भएको हुनाले यहाँहरूलाई त्यसमा भएका वाक्यहरू बुँदाहरू कमै सोध्छ, कतिवटा छन् भनेर चाहिँ जान्नुपर्ने हुन्छ। ल माध्यमिक शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन् ल भन्नुहोस्। ए निकै कमेन्ट आइसकेको रहेछ यहाँ। ल सी सी सी, धेरैले सी भन्नुभएको छ, 12वटा भन्नुभएको छ है। माध्यमिक शिक्षाका भनेको छ है, माध्यमिक शिक्षाका 10 कक्षाको छुट्टै हुन्छ, 11 भन्ने मात्रै छुट्टै हुन्छ, 9 कक्षा मात्रै भन्दा छुट्टै हुन्छ, माध्यमिक भन्यो भने फेरि छुट्टै हुन्छ, त्यस्तो हुन्छ। कक्षागत छुट्टै हुन्छ, माध्यमिक भन्दा छुट्टै हुन्छ। प्रश्न नम्बर 7 को सही उत्तर के त भन्दा 15वटा। डी कतिजना लेख्नु भएको थियो डी? ओ ल चुडामणि सरले 15 लेख्नु भएको छ, गजब छ। ल टोपेन्द्र सरले पनि लेख्नु भएको छ, हस्। अनि चाहिँ कता बजरङ्ग सर मण्डलले सर, मण्डल सर बजरङ्ग मण्डलले लेख्नु भएको छ, बिग्रियो भन्नुभएको छ कल्पना म्यामले। ल कल्पना म्याम चिन्ता नगर्नुहोस्, अब सम्झिनुहोस् भइहाल्यो। ल अगाडि बढौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 निर्माण गर्नुको औचित्य कतिवटा छन्? ल हेर्नुहोस्, यो अलिकति गाह्रो होला यहाँहरूलाई, सम्झिनु होला है। औचित्य हैन, पाठ्यक्रमका सित सम्बन्धित विषयवस्तुहरू अस्तव्यस्त भए एकरूपता कायम गर्नु पर्यो। यसलाई चाहिँ राष्ट्रिय शिक्षाको मूल धारलाई हैन नियन्त्रण गर्ने खालको, संयोजन गर्ने खालको, समन्वय गर्ने खालको हैन, नेतृत्व गर्ने खालको एउटा पाठ्यक्रम प्रारूप बनाउनु पर्छ भनेर बनाइएको हो यो। कतिवटा छन् ल भन्नुहोस्, गाह्रै हुन्छ कि? प्रश्न नम्बर 8, 8 को के लेख्नु भएको छ है? यो अलिकति यहाँहरूलाई गाह्रो हुनसक्छ, 11वटा हुन् भन्ने सम्झिनु होला है त। ल बी लेख्नु भएको छ कतिपय सर म्यामहरूले, ठिक छ। ल रचना म्यामले लेख्नु भएको छ, अनि रूपेश सरले पनि लेख्नु भएको छ। ल धन्यवाद। औचित्य आधारभूत तहको शिक्षामा, आधारभूत तहको शिक्षामा एकीकृति भएछ हैन, एकीकृत सिद्धान्त अनुसार 6वटा विषय सम्बन्धी क्रियाकलाप सञ्चालनका लागि कति पाठ्य घण्टा र वार्षिक कार्यघण्टा निर्धारण गरिएको छ? ल हेर्नुहोस् है, 6वटा विषय सम्बन्धी क्रियाकलाप सञ्चालनका लागि कति पाठ्य घण्टा र वार्षिक कार्यघण्टा निर्धारण गरिएको छ? प्रश्न नम्बर 9 को सही उत्तर दिनुहोला। ल यसमा क्रमशः भनिएको छ है, 9 नम्बरमा क्रमशः 26 र 623, 26 र 832 अनि एकैचोटि 32। यसमा यो मिस्टेक रहेछ, क्रमशः 32 200 क्रमशः, ल 26 र 633। यो के हो त? 32 है, 32 भनेको, अनि यो र भनेको, यो र भनेको 1024 भनेको है, यो नझुक्किनु होला। 32 र 1024 क्रमशः 27 र 864। प्रश्न नम्बर 9 को सही उत्तर के हो, के हुन्छ? ABCD। ल भन्नुहोस् एकीकृत। ल ओहो गजब लाग्यो मलाई। ल ममिता म्यामले यस्तो उत्तर दिनुभएको छ, एकदम खतरा। रचना म्यामले पनि त्यस्तै उत्तर दिनुभएको छ। यसको सही उत्तर यो नै हो है। यो 26 चाहिँ के हो त? यहाँहरूले के बुझ्नु पर्यो त? पाठ्य घण्टा, यो चाहिँ के हो त? कार्यघण्टा, 832 कार्यघण्टा हो, कक्षा 1 देखि 3 सम्म भन्ने सम्झिनु होला है। ल त्योभन्दा माथि मूलत 32 हुन्छ, 32 हुन्छ कार्यघण्टा, के अरे पाठ्य घण्टा अरूमा 32 हुन्छ, 4 5 6 7 8 9 10 त्यस्तो सामान्यतया त्यो सम्झिनु पर्यो। ल अगाडि बढौँ। विद्यालय शिक्षाको पाठ्यक्रमको विकास तथा कार्यान्वयनलाई पक्षलाई व्यवस्थित गर्न मूल दस्तावेजका रूपमा तलका मध्ये कुनलाई लिइएको छ? प्रश्न नम्बर 10 को सही उत्तर भन्नुहोस्। ल गजब छ है, यहाँ अघि आएको कुरा जस्तो आएको छ यसमा। विद्यालय शिक्षाको पाठ्यक्रमको विकास तथा कार्यान्वयन पक्षलाई व्यवस्थित गर्न मूल दस्तावेजका रूपमा, हेर्नुहोस् त, मूल दस्तावेजका रूपमा तलका मध्ये कुनलाई लिएको छ? शिक्षा ऐन तथा नियमावली, विद्यालय क्षेत्र सुधार योजना, राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय तहको पाठ्यक्रम। ल भन्नुहोस्, मूल दस्तावेज कस्तो राम्रो। ल होइन, बी लेख्नु भएको छ जनक सरले, बी लेख्नु भएको छ, बी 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 भन्नुभएको छ। ल है, ल है, मैले राम्रो भनेको हुनाले यहाँहरू अलिकति बकिनु भयो कि जस्तो लागिरहेछ। मूल दस्तावेज हेर्नुहोस् है, हेर्नुहोस् त, यहाँहरू चाहिँ यसमा यी दुईटामा, विद्यालय तहको यी दुईवटामा चाहिँ यहाँहरू कन्फ्युज हुनुपर्ने हो। यसमा यो यिनीहरू कसरी मूल दस्तावेज हुन सक्छन् त? मूल दस्तावेज होइन, एउटै कुरा हो, एउटा एउटा दस्तावेज भनिएको छ। शिक्षा ऐनको कुरा, शिक्षा नियमावलीको कुरा सार खिचेर होइन, राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ के हो त? मूल दस्तावेज हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनि 2076 यो चाहिँ महत्त्वपूर्ण हो। ल सी भन्नुभएको छ ममिता म्यामले, र त्यसै गरी कल्पना म्यामले पनि सी भन्नुभएको छ, यो ध्यान दिनु होला। सुस्मिता म्याडमले पनि सी भन्नुभएको छ, रचना म्यामले, रिमा म्यामले डी भन्नुभएको छ, डी होइन है। यो मूल दस्तावेज। विद्यालय तहको पाठ्यक्रम भनेको त छुट्टा छुट्टै छ नि त, छुट्टै छ। कक्षा 1 देखि 3 छुट्टै छ होइन, अनि 4 देखि 5 छुट्टै छ, 6 देखि 7 8 9 6 7 8 छुट्टै छ, त्यस्तो छ। मूल दस्तावेज एउटा भन्ने कुरा आयो क्या यसमा, त्यस कारणले यसको सही उत्तर के हो त? सी नै हो भन्ने बुझ्नु होला। फेरि एकचोटि है म राइट लगाइदिन्छु, अलि चको यसमा आएन कि राइट लगाउने, मसी अर्को प्रयोग गरौँ। ल यो प्रयोग गरौँ है त। ल यसको सही उत्तर के हो त? यो हो यसको सही उत्तर, मूल दस्तावेज। अहिले भर्खर मैले कुरो गरेको थिएँ नि है। ल अगाडि बढौँ, धन्यवाद। ठिक छ, झुक्किन्छ, मिल्छ, जान्ने भइन्छ, त्यही त हो नि कुरा। नेपालमा शिक्षाको राष्ट्रिय उद्देश्य सर्वप्रथम कहिले भयो?
शिक्षाको राष्ट्रिय उद्देश्य सर्वप्रथम कहिले बन्यो भनेको है। यो नेपालमा शिक्षाको राष्ट्रिय उद्देश्य कहिले भयो होइन, कहिले बन्यो हैन। राष्ट्रिय उद्देश्य भनेर पहिला राष्ट्रिय उद्देश्य भनिँदैन थियो, कहिले बन्यो। ल भन्नुहोस् सर म्यामहरू, 11 को सही उत्तर भन्नुहोस्। ल 11 को सही उत्तर भन्नुहोस् त। 2011, 2007, 2018, 2028। यसमा यसको सही उत्तर के हो ल भन्नुहोस्। अलिअलि अलिअलि आइरहेछ। यसको सही उत्तर के त? 2011। 2011। यो चाहिँ हामीले चर्चा गरेको विषय हो नि त, किन बिर्सनु भयो हैन? ल यसको सही उत्तर चाहिँ 11। 11 नम्बरको सही उत्तर के हो त? 11 नै हो। ल अगाडि बढौँ। शिक्षाले व्यक्तिका कस्ता कस्ता प्रतिभालाई विकास गर्नुपर्दछ भनी राष्ट्रिय उद्देश्यमा उल्लेख छ भनिएको छ। ल शिक्षाले व्यक्तिका कस्ता प्रतिभालाई विकास गर्नुपर्दछ भनिएको छ। ल अब यहाँहरूले यसलाई पनि क्लु मिलाएर गर्न सक्नुहुन्छ। अन्तर्निहित, व्यक्तिगत, बाह्य, सर्वाङ्गीण। 12 को सही उत्तर भन्नुहोस्। अन्तर्निहित, व्यक्तिगत, बाह्य। शिक्षाले व्यक्तिका कस्ता प्रतिभालाई विकास गर्नुपर्छ त? क ख ग घ। ल ल शिक्षाले व्यक्तिका कस्ता प्रतिभालाई विकास गर्नुपर्छ भन्नेको छ है। सर्वाङ्गीण विकास पनि हो हुन त, तर सर्वाङ्गीण विकास चाहिँ साँच्चै सम्पूर्ण विकास चाहिँ गर्न सक्दैन। भित्र भएको अन्तर्निहित लुकेर बसेको प्रतिभालाई चाहिँ यसले उजागर गर्छ। विद्याको अर्थ त्यो हो। त्यस कारणले त्यही भएर मिल्दो यो पनि त हो नि, यो पनि हो, यो पनि हो, यो पनि हो नि, सबै हो नि हुन त, तर बढी के हो त यो हो। ल ठिक छ, सुस्मिता म्यामले 12वटा ए लेखिदिनु भएको छ। रचना सबले अन्तर्निहित है। शिक्षा भन्ने बित्तिकै के त? सर्वाङ्गीण पनि हो होइन, तर मूलत अन्तर्निहित प्रतिभालाई उजागर गर्नुपर्दछ। लुकेको प्रतिभा, अन्तर्निहित प्रतिभा, अन्तर्निहित क्षमतालाई बाहिर निकाल्नु शिक्षाको उद्देश्य भन्ने कुरा चाहिँ जहाँ तै हुन्छ। यसरी बुझ्नु होला। धन्यवाद, धेरैजनाले मिलाउनु भएको छ। शिक्षाले सामाजिक सद्भाव तथा सहिष्णुता र राष्ट्रिय एकताको विकासका लागि कुन पक्षलाई जोड दिएको छ? ल हैन, आजका प्रश्नहरू राम्रा छन् है प्रश्नहरू हैन। सामाजिकीकरण, सामाजिक मान्यता, राष्ट्रिय संस्कृति, समावेशी। शिक्षाले सामाजिक सद्भाव र सहिष्णुता हैन र राष्ट्रिय एकताको विकासका लागि कुन पक्षलाई जोड दिएको छ? ल हेर्नुहोस् त, गजब छ, यो पनि मजाले मिलाउन सक्नुहुन्छ। 13 नम्बरको सही उत्तर मिलाउन सक्नुहुन्छ। शिक्षाले सामाजिक सद्भाव तथा सहिष्णुता र राष्ट्रिय एकताको विकासका लागि कुन पक्षलाई जोड दिएको छ? क ख ग घ। बास, एकदम राम्रो। ल सामाजिकीकरण है, यो अनि यो सबै यसमा आए के, सामाजिकीकरणमा आए हैन। सबैजना सामाजिकीकरणको मूलधारमा मिसिएर अगाडि बढ्ने हैन। समावेशी भएन भनेदेखि सामाजिकीकरण त हुँदै भएन, हो कि नि भन्नुहोस् त। सबैजना मिलेर अगाडि बढ्ने काम हैन। ल शिक्षा सबैको साझा हो भन्ने भावनाको विकास हो यो सामाजिकीकरण भनेको पनि हैन। यसरी बुझ्नु पर्यो। ल धन्यवाद, मिलाउनु भयो सबैजनाले, खुसी लाग्यो। यो पनि गाह्रो गाह्रो नै थियो। देश निर्माणका निम्ति मानव संसाधनको विकास गर्न शिक्षाले समाजको कुन क्षेत्रमा सुधार गर्नुपर्छ भनेको छ। ल यो पनि राम्रै छ प्रश्न। ल प्रश्न यसको उत्तर के हुन सक्छ? 14 नम्बरको उत्तर समावेशीकरण, सामाजिकीकरण, आधुनिकीकरण, विश्वव्यापीकरण। देश निर्माणका निम्ति मानव संसाधनको विकास गर्न शिक्षाले समाजको कुन क्षेत्रमा सुधार गर्नुपर्छ? ल समावेशीकरण, सामाजिकीकरण, आधुनिकीकरण, विश्वव्यापीकरण। आहा, ल यति राम्रो उत्तर दिनुभयो कि यति आनन्द आयो नि मलाई है, साह्रै आनन्द आयो। ल धेरै धेरै शुभकामना त सब पास, सबै पास, सबैले लगभग 80 नम्बरभन्दा माथि ल्याउनुहुन्छ यो जानेपछि, हैन? हैन, अघि सामाजिकीकरण पनि त हैन सबभन्दा महत्त्वपूर्ण भएर आएको थियो, यही भन्नुहुन्छ कि जस्तो लागिरहेको थियो मलाई। किन सामाजिकीकरण भएर मात्रै पुगेन, हैन? विश्व समाज अनुकूलको हुनु पर्यो, आधुनिक हुनु पर्यो। आधुनिक भन्ने बित्तिकै जुनसुकै कुरालाई त्यसले समेट्न सक्छ। त्यो सामाजिकीकरण पनि हो, त्यो समावेशीकरण पनि हो, त्यो विश्वव्यापीकरण पनि हो, सबै हो नि। त्यो बुझेर उत्तर दिनुभएको छ। ल, यहाँहरूको एकदम अभ्यास राम्रो छ, पुगेको छ। धन्यवाद छ यहाँहरूलाई, धन्यवाद। आधारभूत तहको उद्देश्यले व्यावहारिक जीवनमा आइपर्ने समस्याको समाधानको निम्ति कुन चरणलाई जोड दिएको छ? समस्याको पहिचान, तथ्याङ्क सङ्कलन, विश्लेषण र समाधान, समस्याको समाधान, विश्लेषण तथा समाधान, समस्याको पहिचान, अध्ययनको उद्देश्य, तथ्याङ्क विश्लेषण र समाधान, समस्याको पहिचान, अध्ययनको उद्देश्य, तथ्याङ्क सङ्कलन, विश्लेषण र समाधान। आधारभूत तहको उद्देश्यले है व्यावहारिक जीवनमा आइपर्ने समस्याको समाधानको निम्ति कुन चरणलाई जोड दिएको छ? चरण चाहियो छ ल भन्नुहोस्। एक किसिमले तपाईँहरूलाई सजिलो नै छ एउटा कुरा चाहिँ, सबैमा के त मूलत समस्याको पहिचान, तीनवटामा पहिचान लेखेको छ, एउटामा समाधान लेखेको छ। ल, क ख ग घ एबिसिडी 15 को सही उत्तर के हुन सक्छ भन्नुहोस्। आधारभूत तहको उद्देश्यले व्यावहारिक जीवनमा आइपर्ने समस्याको समाधानको निम्ति कुन चरणलाई है जोड दिएको छ? के लेख्नु भएको छ? क ख ग घ एबिसिडी इएफजिएच डी हो कि भन्नुभएको छ, हैन? आधारभूत तहको उद्देश्यले व्यावहारिक जीवनमा आइपर्ने समस्याको समाधानको निम्ति कुन चरणलाई जोड दिएको छ है? समस्या भइसक्यो कि यसमा, अरूमा अनुसन्धान जस्तो विषय भएन सरहरू म्यामहरू, यसमा अनुसन्धानको कुरो जस्तो भएन। समस्याको पहिचान सबै सुरुमै भइसकेको हुन्छ। समस्या त आइसक्यो, समस्या आइसकेपछि किन पहिचान चाहियो र त्यहाँ केबाट सुरु हुन्छ ल भन्नुहोस्। समस्याको पहिचान त सुरुमै भइसक्यो, समस्याको त समाधान गर्ने, समस्या समाधान गर्ने हैन, विश्लेषण तथा समाधान। एकछिन है, ल समस्याको पहिचान, ल अनुमान गर्नुहोस् त। समस्याको समाधान, विश्लेषण तथा समाधान, समस्याको पहिचान, अध्ययनको उद्देश्य, तथ्याङ्क विश्लेषण समाधान। ल समस्याको पहिचान, अध्ययनको उद्देश्य, तथ्याङ्क सङ्कलन, विश्लेषण र समाधान है। यस्तो यहाँहरूलाई मैले भनेको थिएँ सुरुदेखि नै, यस्तो प्रश्नको उत्तरहरू मूलतः के हुन्छ त हैन, यो पनि हो जस्तो लाग्छ, यो पनि हो जस्तो लाग्छ, यो पनि हो जस्तो लाग्छ। उत्तर के ठिक हुन्छ त? अगाडिको हैन, समस्याको पहिचान हुन्छ, त्यसपछि समस्या सङ्कलन हुन्छ, विश्लेषण हुन्छ, अनि मूलतः समाधान है। आइपर्ने समस्याको समाधानको निम्ति कुन चरणलाई जोड दिएको छ? ए, धेरैजनाले ए पनि लेख्नु भएको छ, ए नै यसको सही हो। अलिअलि त सबै मिल्दो नै हुन्छ, समस्या पहिचान भइसकेपछि समाधानतिर गइहाल्नुपर्छ भन्ने हुन्छ। यसबाट सुरु गर्दा पनि फरक पर्दैन थियो, तर विश्लेषण फेरि समाधान यस्तो मिल्दैन है। त्यस कारणले समस्याको पहिचान अनि के के भएको छ, तथ्याङ्क सङ्कलन हुन्छ, विश्लेषण हुन्छ, अनि बल्ल समाधान हुन्छ। अन्तिम चरण के हो त? समाधान हो। ल ठिक छ, धन्यवाद छ। ल हस् हस् ठिक छ। तर अलिकति यो प्रश्न नै कस्तो छ, त्यति विघ्न हैन, त्यति इम्पोर्टेन्ट छैन। कुनै कुनै प्रश्नहरू यस्ता पनि हुन्छन्, त्यति महत्त्वपूर्ण प्रश्न होइन यो। ल ठिक छ, अगाडि बढौँ। आधारभूत तहको उद्देश्यलाई तलका मध्ये कुन व्यवस्थापनमा जोड दिएको छ? तलका मध्ये कुन व्यवस्थापनमा जोड? जनसङ्ख्या, वातावरण र दिगो विकास, जनसङ्ख्या, वातावरण र विकास, जनसङ्ख्या, वातावरण र सामाजिक विकास, जनसङ्ख्या, वातावरण र आर्थिक विकास। आधारभूत तहको उद्देश्यलाई तलका मध्ये कुन व्यवस्थापनमा जोड दिएको छ? ल प्रश्न नम्बर 16 को उत्तर के हुन सक्छ? अलिकति गाह्रो गाह्रो छ यो। ल भन्नुहोस्, कुन व्यवस्थापनमा जोड दिएको छ? क जनसङ्ख्या वातावरण र दिगो विकास, जनसङ्ख्या वातावरण र विकास, जनसङ्ख्या वातावरण र सामाजिक विकास, जनसङ्ख्या वातावरण र आर्थिक विकास। एउटा हेर्नुभयो भने सबै समेटिने खालको छ, सबैलाई समेट्ने एउटा छ। विचार गर्नुहोस् त, सबैलाई समेट्ने खालको, सबै यो पनि हो यो पनि हो जस्तो लाग्छ, यो पनि हो यो सबै हो, तर दिगो विकास भन्ने बित्तिकै यो विकास यो विकास यो विकास सबै आयो कि। ल धन्यवाद छ है। ल त्यस कारणले धेरैले ए नै लेख्नु भएको छ, यसो विचार गर्नुहोला, यसरी पत्ता लगाउन सकिन्छ। धेरैले ए नै लेख्नु भएको छ, यहाँहरूलाई धन्यवाद। त्यस्तै सर म्यामहरू हेर्नुहोस्, 17 नम्बरमा अलि ढिलो छौँ कि हामी जस्तो लागिरहेछ हैन। अब यसमा कसरी बुझ्नु पर्यो भने अबदेखि लिएर 14 गतेसम्म हो, आज 2 गते भइहालेको छ। एकछिनपछि हामी पठन पाठन सुरु गर्छौँ। म चाहिँ यहाँहरूलाई लेखेर नै पढाउने तरिकाले नै आएको छु, तैपनि नोट सेयर गरौँ फटाफट। यहाँहरूलाई नोट स्क्रोल गर्दै जाने हेर्दै जाने हो भने अझै पनि म तयार छु, त्यो यहाँहरूले भन्नुहोला। तर यो क्वेसन्स एन्सरले चाहिँ के गर्छ भन्दा लगभग हामी हरेक दिन सबै च्याप्टरहरू कभर गरिरहेछौँ, सबैलाई छुने खालका प्रश्नोत्तरहरू हामी गरिरहेकै छौँ। एक किसिमले हाम्रो कोर्स सकिएको नै छ भन्ने पनि बुझ्नु होला। यहाँहरूले जे भन्नुहुन्छ त्यो गर्छु। आज यहाँहरूको म सल्लाह माग्छु, लेखेर पढ्ने कि अथवा नोट तयारी गरेको नोटमा मुख्य मुख्य यो हो भन्दै जाने, यहाँहरूले जतिजनाले जे भन्नुहुन्छ त्यो गर्छु। एकछिन ल, एकछिन यत्तिकै है। ल ठिक छ, डीको भयो। ल ल है त, के रहेछ ल भन्नुहोस्। प्रश्न नम्बर 17 को सही उत्तर, शिक्षाको माध्यमबाट कस्तो राष्ट्र निर्माण हुनुपर्दछ भने शिक्षाको राष्ट्रिय उद्देश्यमा उल्लेख गरिएको छ सहयोगी, प्रतिस्पर्धी, समावेशी, समाजवाद उन्मुख। ल हेर्नुहोस् है 17 को हैन, यहाँहरूले बुझिहाल्नु भएको छ। मुख्य पढेर जाने, बोर्डमा पढ्ने कि अनि नोटमा पढ्ने? ल भन्नुहोस्, नोटमा हेर्दै जाने, राइट लाउँदै जाने कि केमा जाने? ल भन्नुहोस् दिनेश सर। मुख्य त मुख्य पढ्ने। ल सबैजनाले डी भन्नुभएको छ, एकदम सही हो। ल ठिक छ, दिपु म्यामले नोटमा भन्नुभएको छ। ल अरू भन्नुहोस्, किनभने नोट यत्तिकै ल नोटमा धेरैजनाको नोटमा। ल ठिक छ, म त्यसो भएदेखि नोट तयार गरेको छु मैले यत्तिकै पढाउनको लागि। जस्तै आज दुईवटा सिद्धान्तहरू चाहिँ छिटो छिटो पढाउनु खोज्ने भनिरहेको छु, तर कतिपय कुराहरू कन्फ्युजिङ हुनसक्छ, फेरि लेख्ने बुझाउने गर्नुपर्ने हुनसक्छ। त्यस कारणले छिटो कोर्स सक्नु छ, 3 पनि सक्ने, 4 पनि सक्ने, 5 पनि सक्ने, 12 सम्म नै सक्ने हो नि त। त्यस कारणले चाहिँ नोटमा जान नै यहाँहरूको भलाइको लागि हो। नभए मजाले लेखेर बुझाउनलाई जान्ने पल्टिने पनि पाइयो, थोरै पढ्यो अनि अगाडि बढ्यो होइन। मलाई मात्रै सजिलो भएर भएन, यहाँहरूलाई सजिलो हुनुपर्छ। हस् नोटमै जाउँला। हस् धन्यवाद छ, हस् धन्यवाद छ। ल इम्पोर्टेन्ट म नोटमा राइट लगाइदिन्छु, सर हेर्ने, हेर्दा पनि कति याद हुन्छ नि त होइन। ल समाजवाद उन्मुख, धन्यवाद, यो त एकदम सम्झिनु होला है त। राष्ट्रिय उद्देश्य शिक्षाको भन्ने बित्तिकै ल शिक्षाको माध्यमबाट व्यक्तिमा कस्तो आचरण विकास हुनुपर्छ भने शिक्षाको उद्देश्यमा उल्लेख छ। ल भन्नुहोस्, यसमा यो पनि अलिकति के अरे सम्झन लायक बुझ्न लायक नै छ, अलि युनिक खालको छ। समानता र न्याय, समावेशी र समानता, समन्वय र प्रतिस्पर्धा, प्रतिस्पर्धा र सहयोगी। शिक्षाको माध्यमबाट व्यक्तिमा कस्तो आचरण विकास हुनुपर्दछ भने शिक्षाको राष्ट्रिय उद्देश्यमा उल्लेख गरिएको छ। कस्तो आचरण है, यसो हेर्नुभयो भने बुझिन्छ। ल ल हेर्नुहोस् त, कस्तो आचरण, एबिसिडी। ल भन्नुहोस्, एबिसिडी 18। यसमा मिश्रित उत्तर छ होइन त सरहरू, होइन? यसमा सबै मिश्रित उत्तर छ, तर यो पनि हो, यो पनि हो होइन, अनि यो पनि हो, तर यो न्याय भन्ने शब्द चाहिन्छ चाहिन्छ होइन। यो आचरणको विकास भन्ने बित्तिकै न्यायलाई ध्यान दिनु भन्ने हुनु पर्यो, तर प्रतिस्पर्धा चाहिँ फेरि यहाँ मिलेन, हो कि भन्नुहोस् त। अनि प्रतिस्पर्धा पनि चाहियो, सहयोगी पनि चाहियो होइन, तर यहाँ न्यायको कुरा आएन होइन। अनि समावेशी पनि हुनु पर्यो, समानता पनि हुनु पर्यो, त्यही पनि यहाँ न्यायको कुरा आएन। सम्पूर्ण कुरा समेट्ने चाहिँ ए हो। हेर्नुहोस् त, यसो विचार गर्नुहोस् त एकचोटि, म यसलाई मेटाउँछु है, गजाङ मजाङ भएको छ। हेर्नुहोस् त एकचोटि सर म्यामहरू, हो जस्तो लाग्छ कि लाग्दैन? कस्तो आचरण, कस्तो आचरणको विकास हैन, न्यायमा ध्यान दिने, त्यसपछि समानताको विचार राख्ने। जब समानतालाई न्यायको आँखाले हेरिन्छ नि, अनि समता पनि बन्छ क्या त्यहीँ, हैन। समता र समानताको भेद त हामीले मजाले चर्चा गरेकै छौँ। जब न्यायको आँखाले समानतालाई हेरिन्छ अनि चाहिँ त्यो समानता पनि कहिले समतामा परिवर्तन हुन्छ अनि आवश्यकता अनुसार समानतामा मात्रै केन्द्रित पनि रहन सक्छ। त्यस कारणले ल ठिक छ, यस सर एक नै हो। ल धन्यवाद, धन्यवाद कल्पना म्याम। ल कन्भिन्सिङ खालको नै छ यो। विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्न प्रत्येक नागरिकलाई केसँग परिचित गराउने शिक्षाको राष्ट्रिय उद्देश्यमा उल्लेख छ? आधुनिक शैक्षणिक प्रविधि, आधुनिक शैक्षिक प्रविधि। हेर्नुहोस् है, यसमा झोक्किनु भयो भने यहाँ शैक्षणिक छ, यहाँ शैक्षिक छ है, अनि यहाँ शैक्षिक प्रविधि मात्रै, अर्को आधुनिक सूचना प्रविधि। विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्न प्रत्येक नागरिकलाई केसँग परिचित गराउने शिक्षाको हिन्दी जस्तो भएछ, शिक्षाको राष्ट्रिय उद्देश्यमा उल्लेख छ। प्रश्न नम्बर 11 को पनि ठ्याक्कै मिलाउनुहुन्छ यहाँहरूले, मिलाइसक्नु भएको छ। अब ल गजब छ, ल यो भनिसक्नु भयो नि त, सूचना प्रविधि भन्ने बित्तिकै ल ल रचना म्यामले त 111। हस् धन्यवाद। कुन प्रकारको द्वन्द्व व्यवस्थापनका लागि सक्षम नागरिक तयार गर्ने शिक्षाको उद्देश्य रहेको छ? यो पनि खतरा छ। कुन प्रकारको द्वन्द्व व्यवस्थापनका लागि सक्षम नागरिक तयार गर्ने उद्देश्य शिक्षाको रहेको छ? समय, तनाव, हरेक कुनै होइन। 20 नम्बरको ल युनिक छ है सर म्यामहरू, यो चाहिँ युनिक। कुन प्रकारको द्वन्द्व व्यवस्थापनका लागि समय सक्षम नागरिक तयार गर्ने शिक्षाको उद्देश्य रहेको छ? कुनै होइन त, कुनै होइन त, हरेक प्रकारको द्वन्द्व व्यवस्थापनको लागि। ल गजब गजब, रचना म्यामले सी लेख्नु भएको छ सुरुमै, गजब, सिओ सर भन्नुभएको छ। ल धन्यवाद। हेर्नुहोस् त, हरेक प्रकारको द्वन्द्व व्यवस्थापन गर्नु पर्यो नि त शिक्षाले त, होइन? मानसिक द्वन्द्व, होइन, सामाजिक द्वन्द्व, विभिन्न खालको विभिन्न खाले तनावहरू भनेको पनि एक किसिमको के हो त, द्वन्द्व नै हो नि, विभिन्न खाले तनावहरू। ल कल्पना म्याम केही खतम भएको छैन, ठिक छ, केही छैन, सिक्दै जाने हो नि। ल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार बाल विकास शिक्षाका सक्षमताहरू कतिवटा रहेको छ? ल यो कतिको हेर्नु भएको छ है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार बाल विकासका प्रश्न नम्बर कति? 21 नम्बर है। यो 4 भनेको के भएछ त? वाइ भएछ है। ल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार बाल विकास शिक्षाका सक्षमताहरू कतिवटा रहेको छ भनेको छ। आहा ल रचना म्याम खतरा छ, ल डी भनिसक्नु भएको छ उहाँले। ल 6वटा रहेका छन्। सक्षम छ, सक्षम छ, बाल विकास छ, होइन? ल बुझिहाल्नुभयो, धन्यवाद। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का आधारमा आधारभूत शिक्षा 1 देखि 8 का सक्षमताहरू, यो चाहिँ आउने सम्भावनै भएका प्रश्नहरू रहे है। कतिवटा रहेको छ? 5, 11, 9, 12। ल भन्नुहोस् 22 नम्बरको सही उत्तर के होला? अघि नै खुब दोहोऱ्याएर लेख्नु भएको थियो नि। अब चाहिँ यहाँ चाहिँ हो है 12, होइन? यहाँ चाहिँ 12 हो है आधारभूत शिक्षा। ल धन्यवाद छ। शिक्षाले कुन वातावरणको संरक्षण र सदुपयोग गर्न सहयोग गर्नु पर्दछ भनिएको छ, होइन? शिक्षामा कुन वातावरणको संरक्षण र सदुपयोग गर्न सहयोग गर्नु पर्दछ भनिएको छ।
सामाजिक, प्राकृतिक र मानव निर्मित, क र ख दुवै, डी कुनै पनि होइन। ल 23 नम्बरको भन्नुहोस् सर र म्यामहरू, शिक्षाले कुन वातावरणको संरक्षण र सदुपयोग गर्न सहयोग गर्नुपर्दछ भनिएको छ? ल ठिक छ है, यसमा झुक्किनु भएको छ है यहाँहरू, लेखेकै छ नि ठक्रक्कै, सामाजिक र मानव निर्मित। मानव निर्मित भनेको हैन विभिन्न खाले भवनहरू, सडकहरू हैन, विभिन्न घरहरू, त्यसरी बुझ्नु पर्यो नि त। प्राकृतिक र मानव भनेपछि सबै समाजसम्म सबै आयो त्यहाँ। यो समाज एक किसिमले के हो त? मानव निर्मित हो नि। अनि प्रकृतिको पनि संरक्षण गर्नु पर्यो, त्यस्तो बुझ्नु पर्यो हैन। अलि फोहोर भयो, ल यो सही छ। शिक्षाले व्यक्तिमा कस्ता मानवीय मूल्यको विकास गर्ने? शिक्षाले व्यक्तिमा कस्ता मानवीय मूल्यको विकास गर्ने भनेको छ? सर्वस्वीकार्य, निजी, सामाजिक, सार्वभौम। 24 नम्बरको शिक्षाले व्यक्तिमा कस्ता मानवीय मूल्यको विकास गर्ने भनेको छ? यो खतरा छ है प्रश्न। ओहो, खत्रै भयो भने भुवन सरले त खतरा उत्तर दिनुभयो त हैन। यसको सही उत्तर के हो त? सार्वभौम। सार्वभौम भन्ने बित्तिकै यो पनि हो हैन, यो पनि हो। निजी त भन्नु भएन, यो त गलतै भइहाल्यो, ठिक विपरीत भयो। सार्वभौम हैन, सार्वभौममै फैलिएका मेची महाकाली हैन त हो। 100% ममता म्यामले अघिको योभन्दा अगाडिको प्रश्नको उत्तर दिनुभएको छ। ल, सार्वभौम मानवीय मूल्यको। सार्वभौम भनेको कतिको याद छ सरहरूलाई म्यामहरूलाई? सार्वभौम मानवीय हैन, सार्वभौम भई फैलिएका भनिएको छ नि, सर्वाधिकार सम्पन्न, हाम्रै हो, मेरो हो, मेरो अधिकार छ, हामी सबैको अधिकार छ भन्ने भाव, सम्पूर्णताको भावलाई के भनिन्छ त? सार्वभौम भनिन्छ। सम्पूर्णताको भाव हैन, हाम्रो जिम्मेवारी हो, हाम्रो कर्तव्य हो, मेरै देश हो हैन भन्ने सोच। अनि मानिसहरू पनि हाम्रै, मेरै हुन्, मेरै साथीभाइहरू जस्तै हुन्, मेरै परिवारका मानिसहरू नै यो देशका मानिसहरू हुन्, अझ एक किसिमले भन्ने हो भने संसारकै मानिसहरू है। त्यस कारणले सार्वभौम भन्ने शब्दले त्यो बुझाउँछ है, व्यापकताको अर्थ दिन्छ त्यसले हैन, सम्पूर्णता। खास सार्वभौम भनेको त समग्रता, सम्पूर्णताको भाव, एकल भाव होइन, सम्पूर्णताको भाव हैन। शिक्षाले कुन रोजगारीतर्फ उन्मुख, उत्पादनमुखी र सिपयुक्त नागरिक तयार गर्ने भनिएको छ? ल, स्थानीय, राष्ट्रिय, विश्व परिवेश, स्थानीय र राष्ट्रिय, 25 नम्बरको। क ख ग घ, ल गजब छ। ल यसमा धेरै समय नदिने, सही उत्तर आइसकेको छ, यसको सही उत्तर आइसकेको छ हैन। किन यस्तो भइरहेछ यो? ल, शिक्षाले रोजगारीतर्फ उन्मुख, उत्पादनमुखी सिपयुक्त नागरिक तयार गर्ने भनिएको छ। कुन रोजगारीतर्फ भन्दा विश्व परिवेशको अनुकूलको रोजगारीतर्फ उन्मुख हैन। ल धन्यवाद छ। माध्यमिक शिक्षा कक्षा 9-10 को सक्षमता तलका मध्ये कुन होइन? श्रमप्रति सम्मान गर्दै कामको संस्कारको तयारी, व्यवस्थापकीय क्षमताको विकास, समतामूलक समाज निर्माणमा भूमिका, सूचना प्रविधि सम्बन्धी आधारभूत ज्ञानको विकास। ल यो त छर्लङ्गै छ है, हेर्नुभयो भने यसमा क्लु छ। 26, प्रश्न नम्बर 26 को सही उत्तर ल भन्नुहोस्।
ल भन्नुहोस्। माध्यमिक शिक्षा कक्षा 9-10 को सक्षमता तलका मध्ये कुन होइन? श्रमप्रति सम्मान गर्दै कामको संस्कारको तयारी, व्यवस्थापकीय क्षमताको विकास, समतामूलक समाज निर्माणमा भूमिका, सूचना प्रविधि सम्बन्धी आधारभूत ज्ञानको विकास। 26 क ख ग घ के होला ल भन्नुहोस्, कुन होइन, कुन होला ल भन्नुहोस्, होइन? यसको के त भने मूलत व्यवस्थापकीय होइन क्षमताको विकास है, यो चाहिँ सक्षमता मध्ये यो उल्लेख गरिएको छैन, 9-10 को सक्षमतामा त्यो उल्लेख गरिएको छैन। ठिक छ, ठिक छ, ठिक छ है, अरू सबै छ, नझुक्किनु होला हैन। हुन त व्यवस्थापकीय क्षमताको विकासको लागि पनि त लाग्नुपर्छ नि त, तैपनि अरू सबै समतामूलक समाज निर्माणमा भूमिका, सूचना प्रविधि सम्बन्धी आधारभूत ज्ञानको विकास, श्रमप्रति सम्मान गर्दै कामको संस्कारको तयारी हैन। ल हो, अलिकति कन्फ्युजिङ छ है, अलिकति कन्फ्युजिङ छ, ठिकै छ। अब यस्तो खालको कमै सोध्छ जाँचमा, त्यही पनि अलिअलि जटिल जटिल प्रश्नहरूसित पनि जुझ्दै भिज्दै जानुपर्छ के। ल हस्, धन्यवाद छ। वर्तमान कक्षा 6-8 को सक्षमता तलका मध्ये कुन हो, कुन हो है त, यसरी जानु होला। लोकतान्त्रिक मूल्य मान्यताको विकास, व्यावहारिक समस्याको पहिचान र समाधान, जीवन उपयोगी सिपको विकास, माथिका सबै। ल 27 नम्बरको भन्नुहोस् त, कुन हो? लोकतान्त्रिक मूल्य मान्यताको विकास, व्यावहारिक समस्याको पहिचान र समाधान, जीवन उपयोगी सिपको विकास, माथिका सबै। क ख ग घ। ए ल खतरा छ, ल माथिका सबै राम्रो पढ्नु भएको रहेछ, ल धन्यवाद छ, एकदम राम्रो। ल माथिका सबै, अगाडि पनि बढौँ। शिक्षाले कस्ता अनुभवहरू समेट्दै स्वस्थ हो कि स्वास्थ्य होइन है, स्वास्थ्य भनेको होइन र स्वस्थ भनेको फरक। अनुभवहरू समेट्दै स्वस्थ सामाजिक तथा सामूहिक जीवन पद्धतिको विकास गर्ने भनिएको छ। जीवन्त अनुभव, विगतका अनुभव, वर्तमान अनुभव, भावी अनुभव। ल त 28 को के होला? शिक्षाले कस्ता अनुभवहरू समेट्दै स्वस्थ सामाजिक तथा सामूहिक जीवन पद्धतिको विकास गर्ने भनिएको छ। जीवन्त अनुभव, विगतका अनुभव, वर्तमान अनुभव, भावी अनुभव। ल भन्नुहोस् क ख ग घ। ल सरहरू म्यामहरू प्रयास गर्नुहोस् त। ल है त, ल है त, ल है त। भुवनजी, सुनिता, विनिता म्यामले मिलाउनु भएको छ। बी होइन नि, जीवन्त अनुभव भनेको त सबै समेटियो नि होइन, चलिरहेको जीवन्त सही असल, जसले राम्रो प्रभाव छोड्न पार्न सक्छ, जसले क्रियाशील बनाउन सक्छ होइन, त्यस्तो खालको जीवन्त अनुभव है, त्यो भन्न खोजेको। ल चुडामणि सरले, ममिता म्यामले होइन, सुनिता म्यामले, बाबुराम सरले भनेको मिल्या छ, अरूले पनि याद गर्नु होला। यो विगतका अनुभव पनि हो, वर्तमान पनि हो, भावी पनि हो, यी सबै केमा आउँछ त? यसमा आउँछ नि त, जीवन्तमा। चाहिने जति, आवश्यक जति भनेको हो नि त। शिक्षाले नेपाली भएकोमा के गर्ने नागरिक तयार गर्ने भनिएको छ। ल कति राम्रो प्रश्न। गौरव गर्ने, घमण्ड गर्ने, खुसी हुने, दुखी हुने, यो फ्याट्टै मिल्छ। ल ए ल खतरा, ल ल ल रचना म्यामले अनि चाहिँ जनक सरले सबले ड्याङ ड्याङ दिइसक्नु भएको छ। ल सही छ। ल यसमा टाइम दिने कुरै छैन हैन, यो कन्फ्युजिङ छैन, तर रमाइलो प्रश्न आउन सक्ने खालकै छ नि त, मजाको छ नि त्यो। कुनै कुनै अलिक कन्फ्युजिङ हुन्छ, अलिक क्यालकुलेसन बढी गर्नुपर्छ, कुनै कुनै त आनन्द आउँछ हैन। ल वर्तमान प्रारम्भिक बाल विकासका तहका उद्देश्य कतिवटा रहेका छन्? 4, 5, 6, 7।
प्रारम्भिक बाल विकासका तहका उद्देश्य कतिवटा रहेका छन्? ल भन्नुहोस्। प्रश्न नम्बर 30, प्रश्न नम्बर 30, यसको सही उत्तर के होला भन्नुहोस् त? ल यसको सही उत्तर के हो त? 6वटा है। हिजोको एउटा, हिजो होइन अस्ति कुरा हामीले चाहिँ अलिकति कन्फ्युजिङ जस्तो थियो नि, यो शिक्षाको राष्ट्रिय सोच 2079 भन्ने छ। शिक्षाको राष्ट्रिय सोच 2079 मा विद्यालयको संरचना भन्ने, त्यसमा धारा भन्दैन, त्यसमा चाहिँ खण्ड भनिएको छ। खण्ड 1 को 4 मा के उल्लेख गरिएको छ भने मैले यहाँहरूलाई जे भनेको थिएँ, चलन चल्तीमा चाहिँ 4 जोड्ने हो हैन, हरेक कक्षामा यहाँहरूले 4 जोड्नु भयो भने उमेर आउँछ भन्ने हो। तर शिक्षा ऐनमा चाहिँ के भनिएको छ भने 4 कक्षा के अरे 4 वर्ष पुरा भएर बाल विकासको शिक्षा लिने, शिक्षा ग्रहण गर्ने उमेर हो भनिएको हुनाले 6 वर्षदेखि नै कक्षा 1 सुरु हुन्छ भनेर शिक्षा ऐनमा तोकेर भनेको छ। त्यस कारणले तर शिक्षा ऐनमा जे भनेको छ नि, शिक्षा ऐनमा जे भनेको छ त्यही लागू त भएको छैन हैन। 16 वर्षमा 15 वर्षमा विद्यार्थीहरूले चाहिँ एससी पास गरिरहेकै छन् हैन, भनेपछि के अरे 14 वर्षमै पास पनि गरिरहेकै छन्, 13 वर्षमै पास पनि गरिरहेको, तर एससीको लागि त 14 वर्ष हुनै पर्यो। तैपनि शिक्षा ऐनमा के भनिएको छ भनेदेखि मूलतः त्यही अनुसार नै हो। मूलतः 6 कक्षादेखि हैन 5 वर्ष पुरा हुनु पर्यो, 4 वर्ष पुरा भइसकेपछि मात्रै बाल विकासको शिक्षा ग्रहण गर्ने भएको हुनाले सम्झिनु होला है त, 5 कक्षा पुरा गरेपछि मात्रै बाल विकासको शिक्षा, 4 वर्ष पुरा भइसकेपछि मात्रै बाल विकासको शिक्षा ग्रहण गर्ने भएको हुनाले 5 वर्षमा मात्रै है उसले चाहिँ शिशु कक्षा भन्नुहुन्छ कि बाल विकास भन्नुहुन्छ कि त्यो ग्रहण गरेको हुने भयो। शिक्षा नीति अनुसार, शिक्षा ऐन अनुसार यसरी जानु होला। त्यसो गर्नुभयो भने फरक पर्दैन। त्यसमा चाहिँ चलन चल्तीमा +4 जोड्नु होला, ऐन अनुसारको कुरा आयो भने +5 जोड्नु होला, सबै समस्या समाधान है। यसो गर्नुभयो भने यहाँहरूलाई कुनै कन्फ्युजिङ रहन्न। अलिकति त्यो कन्फ्युजिङ नै हो। चलन चल्तीमा चाहिँ हरेक कक्षा के अरे उमेरमा 4 जोड्ने हो हैन, हरेक कक्षामा 4 जोड्ने हो भने ऐन अनुसार के त 5 जोड्ने गरेपछि स्पष्ट हुन्छ। ल मैले ठिकै भने, यहाँहरू बुझ्नुभयो होला। ओके, ल ऐनमा 5 जोड्ने, सामान्यतया चलन चल्तीमा कति जोड्ने त 4 जोड्ने है। ल आधारभूत शिक्षाका सक्षमताहरू कतिवटा छन्? ल आधारभूत शिक्षाका सक्षमताहरू कतिवटा छन्? 8, 9, 10, 11। ल भन्नुहोस्, 31 यो दोहोरियो जस्तो लागिरहेछ मलाई। आधारभूत शिक्षाका सक्षमताहरू, यसमा क्लु छ है सर म्यामहरू, ठ्याक्कै गजब छ। के छ क्लु पत्ता लगाउनुहोस्। ल आधारभूत शिक्षाका सक्षमताहरू कति छन्? 31 हैन। आधारभूत शिक्षा कति कक्षासम्म हुन्छ? 8 कक्षासम्म। ल रचना म्यामले त ड्याङ्गै लेख्नु भएको छ, ल भयङ्कर कन्फिडेन्ट हुनुहुन्छ उहाँ। ल रचना म्यामको रचनात्मकता एकदम सही छ म्याडम, ल धन्यवाद छ। ल 8 कक्षासम्मको सक्षमता कति? 8वटा है। सम्झिनु होला, यो बिर्सनुहुन्न है यहाँहरूले। ल सम्झिने लायक छ। आधारभूत शिक्षाका सक्षमताहरू कतिवटा छन्? आधारभूत शिक्षा 8 कक्षासम्म हो, सक्षमताहरू पनि 8वटा छन्। ल ल अगाडि बढौँ। भाषिक, तार्किक तथा कस्तो गणितीय सिपको विकास गर्ने सक्षमता आधारभूत तहको रहेको छ? ल कस्तो भाषिक, तार्किक तथा कस्तो गणितीय सिप, दैनिक आधारभूत व्यावहारिक जीवन उपयोगी। ल भन्नुहोस् त, यो पनि कन्फ्युजिङ छ, यो मिलाउनु भयो भने त होइन 100मा 100। दैनिक आधारभूत व्यावहारिक, व्यावहारिक यसरी लेखिन्छ। ल कुन होला? क ख ग घ। ल भन्नुहोस्। डी भन्नुभएको छ धेरैजनाले है। डी पनि ठिकै हो, डी पनि ठिकै हो, तर उत्तर के हो त? सी हो। व्यावहारिक भनेपछि नि के हुन्छ भने जीवनोपयोगी भन्ने पनि सीमित पो हुन्छ कि, आफ्नो जीवनलाई मात्रै चाहिने पो हुन्छ कि? व्यवहारिक भनेपछि अरू पक्षलाई पनि समेटियो नि त, हो कि नि भन्नुहोस् त। व्यवहारिक भन्ने शब्द यहाँ हुन्न थियो भने जीवन उपयोगी ठिक हो। यहाँहरूले जे अनुमान गर्नुभएको छ ठिक छ, ठिकै हो। यो अलिक कन्फ्युजिङ खालको भनेको थिएँ नि मैले, त्यही भएर व्यवहारिक भन्ने बित्तिकै स्वतः जीवन उपयोगी भयो नि त, हो कि न? जीवन उपयोगी भन्ने बित्तिकै बरु व्यवहारिकलाई नसमेट्न सक्छ, जुनसुकै व्यवहारमा काम लाग्ने भन्ने बित्तिकै त्यस्तो हुन्छ। त्यस कारणले अलिकति व्यवहारिकको क्षेत्र ठुलो भयो क्या, यसको भन्दा एरिया यसको ठुलो छ, त्यही भएर अलिकति गाह्रो हैन। यस्तो गाह्रो गाह्रो प्रश्न नसोधोस्, तैपनि जानेर बस्नुपर्छ। आधारभूत तहको उद्देश्यले कस्तो सामाजिक व्यवहारको विकास गर्ने भनिएको छ? स्वस्थ, नैतिक र असल, हैन? स्वस्थ, नैतिक र असल, स्वस्थ र असल, नैतिक र असल, स्वस्थ, नैतिक र कुशल। स्वस्थ र स्वास्थ्यको भेद थाहा होला नि यहाँहरूलाई। स्वस्थ र स्वास्थ्य के फरक छ हैन? हेल्दी, यति फरक छ हेर्नुहोस् त। यो स्वास्थ्य स्वास्थ्य भनेर आउँछ, धेरैजनाले यस्तो बिगार्नुहुन्छ। ल, प्रश्न नम्बर 33 को सही उत्तर के होला? स्वस्थ, नैतिक र असल, स्वस्थ र असल, नैतिक र असल, स्वस्थ, नैतिक तथा कुशल भनिएको छ। ल है, कस्तो भनिएको छ भन्दा मलाई पनि यही नै हो जस्तो लाग्ने हो हैन। वास्तवमा यो राख्नु पर्ने थियो, यो राख्नु पर्ने थियो, तर केलाई राखिएको छ त? यसलाई राखिएको छ कि है। यहाँनिर असल भन्ने कुरालाई बढी जोड दिइयो, कुशल भन्ने कुरालाई भन्दा असल भन्ने कुरालाई बढी जोड दिइयो। कुशल त सबैजना हुन सक्दैन, गाह्रो छ, तर असल बनोस्। मान्छे असल भयो भने त स्वतः कुशल हुन सक्छ, कुशल हुने बाटोमा लाग्न सक्छ भन्नुभयो। ल ठिक छ, एकदम राम्रो। दिपु म्यामले किन भन्नुभएको छ होइन? असल हुनु भनेको असल भयो भनेदेखि त स्वतः कुशल हुन सक्छ नि त। कुशल भयो भने असल हुन्छ भन्ने जरुरी छैन नि। कुशल भनेको के होइन? योग्य हो नि त। योग्य भनेको कि आफ्नो क्षेत्रमा जान्ने भयो अरे, जान्ने भयो तर सबैलाई चाहिँ गाली गर्छ उसले, मैले जस्तो जान्नुपर्छ तिमीहरूले, जानेनौ तिमीहरूको कामै छैन, यहाँ नजिकै नआऊ भन्ने खालको मान्छे भयो भने के हुन्छ भन्नुहोस् त? यो त विद्वान भयो, विद्वान भएपछि पुग्छ, असल हुनु पर्दैन भने जस्तो भयो नि त। त्यस कारणले तैपनि यत्रो तर्क गहिराइमै किन जानु छ र है? डी पनि ठिक छ, तर चाहिँ सही उत्तर र उल्लेख भएको विषय के हो त? ए हो, असलमा जोड दिएको ठिकै छ है। यसरी जानु होला। ल, किन स्वस्थ पनि छ यहीँ, नैतिक पनि छ अनि असल पनि छ। केलाई समेटेन त? एउटा मात्रै कुशल भन्ने शब्दलाई नसमेट्ने हो नि, तर जो असल छ नि ऊ कुशल हुन सक्छ। असल बाटोमा लाग्यो भने मान्छे कुशल हुन्छ कि हुँदैन भन्नुहोस् त? अब कन्भिन्स हुन सक्नुहुन्छ होला जस्तो लाग्छ है, अब कन्भिन्स हुन सक्नुहुन्छ जस्तो लाग्छ। यो सही उत्तर भएको चाहिँ अब मिठो हेर्दै जानुहोस्, किनभने कस्तो सामाजिक व्यवहारको विकास गर्ने भनिएको छ नि त। कुशल व्यवहार भन्दा असल व्यवहार, योभन्दा माथि यो यसको क्षेत्र ठुलो भयो क्या सरहरू म्यामहरू, यसरी बुझ्नु होला। रचना म्यामले 10वटा ए लेखेर हो भनिसक्नुभयो है। दिपु म्यामलाई अझै चित्त बुझेको छैन हो? ल ठिक छ है, यस्तै हुन्छ, कुनै कुनै प्रश्नमा चित्त बुझ्दैन हैन, झोक चल्दा चल्दै छोड्नु पर्ने हुन्छ हैन, यस्तै हुन्छ जिन्दगीमा। ल, माध्यमिक तहको पाठ्यक्रम 2071 का अनुसार माध्यमिक तहको उद्देश्यले कस्तो संस्कार अवलम्बन गर्ने भनेको छ? प्रजातान्त्रिक, लोकतान्त्रिक, गणतान्त्रिक र राजतन्त्र भनेको छ। ल, यहाँ त एउटा शब्द डरलाग्दो आयो। माध्यमिक तहको पाठ्यक्रम 2071 का अनुसार माध्यमिक तहको उद्देश्यले कस्तो संस्कार अवलम्बन गर्ने भनेपछि यति सजिलो छ कि है, खतरा छ ल यो, यस्तो सजिलो छ, साँच्चै बुझेर यहाँहरूले सही हो भन्नुभयो भने यहाँहरू बुद्धिमान हुनुहुन्छ। ल ल ल है, ल है, ल है, ल ठिक छ। धेरैजनाले के लेख्नु भएको छ त? बी लेख्नु भएको छ, बी नै सही हो।
प्रजातान्त्रिक र लोकतान्त्रिकमा के फरक छ हेर्नुहोस् त। मूलतः सामान्यतः यिनीहरूको भावार्थ त एउटै हो, तर प्रजातान्त्रिक भनेको के हो? जुन देशमा राजा हुन्छन् नि त्यो देशमा प्रजा हुने हो कि। अनि राजा एकदम असल छ भने त्यो देशमा प्रजातन्त्र हुन्छ, तर राजा नै छैन भने चाहिँ के हुन्छ त? मूलतः लोक मात्रै हुन्छ त्यहाँ। अनि लोकको तन्त्र के हो त? लोकतन्त्र हो। त्यस कारणले प्रजातन्त्र भन्ने शब्द चाहिँ लोकतन्त्रभन्दा अलि तल्लो लेभलको हो भन्न त भनिन्छ। 2007 सालमा प्रजातन्त्र आयो यता, तर 7 सालमा त आएकै हो प्रजातन्त्र। 63 जब राजा ज्ञानेन्द्रले नारायणहिटी राजदरबार छोडेर नागार्जुनतिरको बाटो तताए नि, त्यसपछि चाहिँ देशमा के आयो त? लोकतन्त्र आयो। त्यति फरक छ, मजाले बुझ्नुहोस्, आनन्द आउँछ होइन। प्रजातन्त्र र लोकतन्त्रमा त्यो फरक छ कि राजा हुनुपर्छ प्रजा हुनुको लागि होइन, राजा छैन भने त्यो देशमा के हुन्छ? लोकतन्त्र हुन्छ। यसरी याद गर्नुभयो है त। ल खुसी लाग्छ होला, ओहो मैले बिगारेँ भन्नुभएको छ रचना म्यामले, हो कि होइन रचना म्याम भन्नुहोस् त। भावार्थ एउटै हो नि त, भावार्थ त यसको र यसको एउटै छ नि त, एउटै छ, तर के हो त? मूल अर्थ शब्दार्थ चाहिँ फरक छ। भावार्थ एउटै, भावार्थ एकै हो, प्रयोग गर्न सकिन्छ अझै पनि, तैपनि यसको मूलतः के त? शब्दार्थ चाहिँ फरक छ। राजाले मानिसहरूलाई अधिकार दिनु भनेको चाहिँ प्रजातन्त्र हो क्या। ल त्यसमा गणतन्त्र पनि त हो नि, तर गणतन्त्र हुनै पर्छ भन्ने जरुरी छैन लोकतन्त्रमा, त्यस्तो हो। माध्यमिक तहको पाठ्यक्रम 71 का अनुसार माध्यमिक शिक्षाको उद्देश्यले राष्ट्र राष्ट्रियताको प्रवर्धनका लागि कस्ता नागरिक तयार गर्ने भनिएको छ? सचेत, संवेदनशील, प्राविधिक, सक्रिय। ल सर म्यामहरू भन्नुहोस्। ल 35 नम्बरको सही उत्तर के होला? क ख ग घ। ल ल यसमा गाह्रो भइरहेछ है सर म्यामहरूलाई, कडा कडा भएर आयो, यसमा कडा भएर आयो। माध्यमिक तहको पाठ्यक्रम 2071 अनुसार माध्यमिक शिक्षाको उद्देश्यले राष्ट्र राष्ट्रियताको प्रवर्धनका लागि कस्ता नागरिक तयार गर्ने, राष्ट्रको प्रवर्धनका लागि कस्तो हुनु पर्यो त? सचेत भयो भने बल्ल के हुन्छ त? प्राविधिक पनि हुन्छ, सक्रिय पनि हुन्छ। सक्रिय पनि चाहियो, प्राविधिक पनि चाहियो, त्यो दुइटै हुनुको लागि के हुनु पर्यो? सचेत हुनु पर्यो। सचेत भयो भने उसले म प्रविधिमा लाग्नुपर्छ भन्ने बुझ्छ, म सक्रिय हुनुपर्छ भन्ने बुझ्छ, होइन, म सहिष्णु हुनुपर्छ भन्ने बुझ्छ, त्यस्तो हुन्छ। त्यस कारणले सचेतले छोप्यो छोप्यो होइन। जो सचेत छ नि त्यो निष्क्रिय भएर बस्छ त? सरहरू म्यामहरू भन्नुहोस् त, बस्दैन। जो सचेत छ उसले चाहिँ कस्तो शिक्षा चाहिन्छ भन्ने पनि बुझ्छ, अनि प्राविधिक शिक्षाको महत्त्व छ भनेपछि त्यो पनि लिन्छ। त्यस कारणले यो चाहिँ सचेत भन्ने शब्दले त अरूलाई त्यसै छोप्यो होइन, अरू त शाखा शब्द भयो कि, त्यस्तो हो। ल ठिक छ, झुक्किन्छ अनि सिकिन्छ। यसको सही उत्तर ए। माध्यमिक तहको पाठ्यक्रम 2071 का अनुसार दैनिक क्रियाकलापमा के को आधारमा भाषिक सिपको विकास गर्ने उद्देश्य माध्यमिक तहको रहेको छ? आत्मविश्वास, दृढ विश्वास, सामाजिक विश्वास, भाषिक विश्वास। ल त यो गाह्रै छ, तैपनि माथि भनेकै छ, त्यसले अलिकति यहाँहरूलाई क्लु पनि दिन सक्छ। माध्यमिक तहको पाठ्यक्रम 71 का अनुसार दैनिक क्रियाकलापमा के को आधारमा भाषिक सिपको विकास गर्ने उद्देश्य माध्यमिक तहको रहेको छ? दैनिक क्रियाकलापमा के को आधारमा? आत्मविश्वास, दृढ विश्वास, सामाजिक विश्वास, भाषिक विश्वास। ल त क ख ग घ, क ख ग घ। ल ल है स्यामसुङ सर त्यस्तै। ल स्यामसुङ सर भन्नुभएको छ, रमिता म्याडम। ल ठिक छ, यो के हो त? आत्मविश्वास है, आत्मविश्वास। यो दृढ विश्वास भन्यो भने अलिकति भेग भयो होइन, सामाजिक विश्वास भनेको पनि अलिकति अमूर्त जस्तो भयो, भाषिक विश्वास त कता हो कता हो। आत्मविश्वासपूर्वक होइन दैनिक क्रियाकलाप सञ्चालन गर्ने, भाषिक सिपको विकास गर्ने माध्यमिक तहको पाठ्य आत्मविश्वास हुनु पर्यो। आत्मविश्वास भएपछि जे पनि हुन्छ।
ल रचना म्याम ठिक छ, तपाईँले त 12वटा ए लेखिदिनु भएको छ, 13 14 15वटा। ल धन्यवाद। माध्यमिक तहको पाठ्यक्रम 71 का अनुसार दैनिक व्यवहारमा आउने कुन समस्यालाई समाधान गर्ने क्षमतालाई विकास गर्ने उद्देश्य माध्यमिक तहको रहेको छ? गणितीय समस्या, भाषिक समस्या, सामाजिक समस्या, सामुदायिक समस्या। 37 नम्बरको माध्यमिक तहको पाठ्यक्रम 71 का अनुसार दैनिक व्यवहारमा आउने कुन समस्यालाई समाधान गर्ने क्षमतालाई विकास गर्ने उद्देश्य माध्यमिक तहको रहेको छ? ल त ओहो, ल ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, एबिसिडी के होला सरहरू म्यामहरू? ल सही उत्तर के होला? ल ल है ल है, उत्तरमा अझै पुग्नु भएको छैन, गाह्रो पर्यो यहाँहरूलाई। के बुझ्नु पर्यो हेर्नुहोस् त, यहाँ खतरा छ नि कुरा। व्यवहारमा आउने कुन समस्यालाई, दैनिक व्यवहारमा आउने कुन समस्यालाई हो। ल गरिमा म्यामले कुन समस्या भन्दा दैनिक व्यवहारमा त गणितीय समस्या आउँछ नि त, भाषिक समस्याको कुरै भएन। सबै भाषा, नेवार भाषा, मगर भाषा, सबै लिम्बू भाषा, सबै भाषा जान्नुपर्छ भन्ने कुरै छैन। सामाजिक समस्या चाहिँ ठुल्ठुला सामाजिक समस्याहरू कसरी माध्यमिक तहको विद्यार्थीले गर्ने, सामुदायिक समस्या झन् ठुल्ठुला समस्या भए के त गणितीय समस्या हैन, गणितीय समस्याहरू समाधान गर्न सक्ने भयो भने हैन पढेको एक किसिमको उद्देश्य प्राप्त भयो, त्यस्तो खालको हो। ठिक छ, ल अब कन्भिन्स हुनुभयो होला। माध्यमिक तहको पाठ्यक्रमका अनुसार 71 का अनुसार कस्ता प्रविधिलाई व्यावसायिक प्रवर्धन र मानव हितमा प्रयोग गर्ने उद्देश्य रहेको छ? कस्ता प्रविधिलाई व्यावसायिक प्रवर्धन र मानव हितमा प्रयोग गर्ने उद्देश्य रहेको छ? समन्वयिक, समसामयिक, समावेशी, समतुल्य। 38। ल कस्ता प्रविधिलाई व्यावसायिक प्रवर्धन र मानव हितमा प्रयोग गर्ने? ओ ल 9 बजिसकेछ, यसलाई फटाफट सकौँ कि के गर्नु, पढ्न थालौँ नोट झेकेर है, सक्नु छ नभए आज यो सकौँ, अलिकति पढौँ। ल ल है, राम्रो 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 दिपु म्याम, राम्रो रिना म्याडम, राम्रो राम्रो कल्पना म्याम, सुनिता म्याम, ल ल ल ल ठिक छ, रचना म्याम सही छ, सही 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 सही। ल फटाफट के त बी समसामयिक भने सबै आइहाल्यो यसमा पनि। माध्यमिक तहको पाठ्यक्रमका अनुसार के को पहिचानसहित समसामयिक प्रविधिलाई व्यावसायिक प्रवर्धन र मानव हितमा प्रयोग गर्ने उद्देश्य माध्यमिक तहको रहेको छ? विज्ञान र भूगोलको अन्तर सम्बन्ध, विज्ञान र समाजको अन्तर सम्बन्ध, विज्ञान र इतिहासको अन्तर सम्बन्ध, विज्ञान र संस्कृतिको अन्तर सम्बन्ध। ल 39, यो गाह्रै छ, अलिकति सोच्नुपर्ने हुन्छ। माध्यमिक तहको पाठ्यक्रम 71 का अनुसार के को पहिचानसहित समसामयिक प्रविधिलाई व्यावसायिक प्रवर्धन र मानव हितमा प्रयोग गर्ने उद्देश्य माध्यमिक तहको रहेको छ? क ख ग घ, क ख ग घ। ल भन्नु सरहरू म्यामहरू, भनिसक्नुभयो। ल रचना म्याम एकदम तपाईँलाई बधाई छ, धेरैले मिलाउनु भएको थिएन, तपाईँले मिलाउनु भयो रचना म्याम। ल होइन, विज्ञान र समाजको अन्तर सम्बन्ध हेर्नुहोस् त, यो पनि हो अलिअलि, यो पनि हो अलिअलि, यो पनि हो अलिअलि, अनि यसले सबै कुरा समेट्यो। समाज भन्ने बित्तिकै के त इतिहास, भूगोल, संस्कृति सबलाई समेट्यो क्या त्यसले, होइन जस्तो जुन लाग्यो नि यहाँहरूलाई त्यही नै हो। ल कल्पना म्यामले, फुलमाया म्याडमले पनि मिलाउनु भएको छ, टोपेन्द्र सरले मिलाउनु भएको छ। ल ठिक छ, ओके।
आजका प्रश्नहरू अलिकति टफ टफ छन्। माध्यमिक तहको पाठ्यक्रमका अनुसार के का लागि आधुनिक प्रविधिहरूको दैनिक जीवनमा प्रयोग गर्ने उद्देश्य रहेको छ, हैन? एउटैलाई अलि बढी दोहोऱ्याएर सोधिएको छ। वैज्ञानिक खोज तथा अनुसन्धान, पुरातात्विक अध्ययन अनुसन्धान, सामाजिक अध्ययन अनुसन्धान, वर्तमान अध्ययन अनुसन्धान। सर म्यामहरू ल भन्नुहोस्, 40 को के हो? 40 क ख ग। ल गजब, ल ल ल भनिसक्नुभयो। त्यही कुरा त आयो नि आखिरमा, हैन? नजिक नजिकको कुरा त हो नि यो। ल धन्यवाद, सबले मिलाउनु भएको छ। वैज्ञानिक खोज र अनुसन्धान। ल अगाडि बढौँ। 41, वैज्ञानिक खोज तथा अनुसन्धान गर्न। ल हेर्नुहोस् त, ठ्याक्कै त्यही अगाडिको प्रश्नको उत्तर नै हो क्या यो। वैज्ञानिक खोज तथा अनुसन्धान गर्न कस्ता सिपहरू हासिल गर्ने उद्देश्य माध्यमिक तहको रहेको छ? लगानीगत, मूल्यगत, प्रतिफलगत, प्रक्रियागत। ल त 41, कस्ता सिपहरू हासिल गर्ने उद्देश्य माध्यमिक तहको रहेको छ? माध्यमिक तहको पाठ्यक्रमका अनुसार 71 का अनुसार वैज्ञानिक खोज तथा अनुसन्धान गर्न कस्ता सिपहरू हासिल गर्ने? ल भन्नुहोस्, क ख ग घ। ओ हो हो हो, कति राम्रो। जनक सरले त यस्तो मजाले डी लेखिदिनु भयो त, साह्रै मजा आयो। ल ल जनक सरलाई बधाई छ। ल किन कस्ता सिपहरू अनुसन्धानको लागि कस्तो चाहियो? प्रक्रियागत सिप चाहियो नि त, हैन? एकैचोटि प्रतिफलगत सिप भन्ने त कहाँ थाहा हुन्छ र? पहिला प्रक्रियामा जानु पर्यो, बल्ल पो प्रतिफल आउने हो त, हैन? काम गर्ने सिप भनेको त सामान्यतया प्रक्रियागत सिप चाहियो। यसपछि अनुसन्धानको लागि यसपछि यो हुनुपर्छ, यसपछि यो हुनुपर्छ भन्ने सिप चाहियो कि। ल ठिक छ, यस्तो मिलाइदिनु भयो कि है, कति राम्रो। ल माध्यमिक शिक्षा 9-10 को उद्देश्य तलका मध्ये कुन हो? ल दैनिक क्रियाकलापमा आत्मविश्वासको साथ भाषिक सिपको प्रयोग, दैनिक जीवनका समस्या समाधानका लागि उपयुक्त ज्ञान विकास गर्न, विज्ञान, सूचना प्रविधि, वातावरण र स्वास्थ्य सम्बन्धी आधारभूत ज्ञान तथा जीवनोपयोगी सिपको विकास गर्ने, अनुभवका आधारमा निरन्तर सिकाइ प्रवर्धन गर्ने। 42 ल भन्नुहोस्, 42, 42 को सही उत्तर क ख ग घ। ल भन्नुहोस् सर म्यामहरू है। अलिकति यो चाहिँ अलि भित्र गएर बुझ्दा मात्रै हुने खालको प्रश्न आइदिएको छ है, त्यस कारणले यहाँलाई गाह्रो भयो होला है। यसको सही उत्तर के हो त? बी हो है, बी। ल यसो हेर्नुभयो भने हो जस्तो लाग्छ। अब हेर्नुहोस् त, अलिकति यहाँहरूलाई मूल्याङ्कन गर्न दिएँ मैले। ल स्थानीय तथा राष्ट्रिय स्तरमा व्यवसाय, पेसा एवं रोजगारीका साथै आवश्यकता अनुसार अन्तर्राष्ट्रिय रोजगारीतर्फ उन्मुख उत्पादनमुखी र सिपयुक्त नागरिक तयार गर्न सहयोग गर्ने शिक्षाको उद्देश्य कुन उद्देश्यमा पर्छ? माध्यमिक शिक्षाको तहगत उद्देश्य, निम्न माध्यमिक शिक्षाको तहगत उद्देश्य, शिक्षाको राष्ट्रिय उद्देश्य, आधारभूत शिक्षाको राष्ट्रिय उद्देश्य। 43, अलि लामो प्रश्न भयो यो। ल यसो विचार गर्नुहोस् त। स्थानीय तथा राष्ट्रिय स्तरमा व्यवसाय, पेसा एवं रोजगारीका साथै आवश्यकता अनुसार ठुलो कुरा गरेको छ नि यसमा। ल गजब गजब गजब। ल धेरै कुरा गर्नै परेन। मैले चाहिँ सही उत्तरतिर यहाँहरूलाई ल्याउनको लागि अलिकति पृष्ठभूमि बनाइरहेको थिएँ, यहाँहरूले दिइसक्नुभयो उत्तर। ल धन्यवाद छ, गजब गजब। ल यो त धेरै राम्रो भइहाल्यो नि। शिक्षाको राष्ट्रिय उद्देश्य नै भयो नि, ठुल्ठुलो कुराहरू भयो होइन, त्यसरी बुझिन्छ नि त। आधारभूत शिक्षाले पनि भ्याएन, माध्यमिकले पनि भ्याएन त्यसलाई। ल आधारभूत शिक्षाका तहगत सक्षमता तलका मध्ये कुन होइन भनेको छ, यो पनि सकिन्छ। आधारभूत 1 देखि 8 सम्मकोले के चाहिँ गर्न सक्छ भन्ने सोध्नुभयो भने ठ्याक्कै मिल्छ।
राष्ट्र तथा राष्ट्रियताको संरक्षण र सम्वर्धनमा योगदान पुर्याउन र लोकतान्त्रिक संस्कार अवलम्बन गर्न, हैन, संस्कार अवलम्बन गर्ने भन्ने कुरा त्यति ठुलो कुरो भएन। सूचना प्रविधिको पहुँच र प्रयोग सम्बन्धी आधारभूत सिप हासिल गरी व्यवहारमा प्रयोग गर्न, त्यो पनि राम्रै कुरा भयो, हैन त। अनि भाषिक सिपलाई सिकाएर दैनिक व्यवहारमा आत्मविश्वासको साथ प्रयोग गर्न, भाषिक सिपको प्रयोग पनि धेरै कुरा जान्नुपर्छ भनेकै होइन, हैन, राम्ररी बोल्न जान्ने भनेको त हो नि भाषिक सिप, हैन। अन्तर्वैयक्तिक भाषिक सिप भन्ने हुन्छ नि, मूलत अन्तर्क्रिया गर्न सक्ने क्षमता, अनि यो सामाजिक असमानता हटाउन, हैन, किनभने त्यो सामाजिक असमानता हटाउनु त पर्ने हो, तर 8 कक्षाको विद्यार्थीले त सक्दैन नि त, हैन, गाह्रो हुन्छ नि त, कसै कसैले सक्लान्, त्यो अपवादको कुरा हो। त्यस कारणले यो चाहिँ धेरै सजिलै हो यो, ठिक छ, सबैले मिलाएर मिलाउनु भएको छ, धन्यवाद छ। माध्यमिक शिक्षा कक्षा 9-12 का कतिवटा उद्देश्य रहेका छन्? ल, कतिवटा उद्देश्य? 4, 7, 8, 5। 9-12 का कतिवटा उद्देश्य रहेका छन्? 45 नम्बरको सही उत्तर ल भन्नुहोस्। सक्षमताहरू भन्यो भने फरक छ सर म्यामहरू, सक्षमता भन्यो भने फरक हुन्छ, उद्देश्य भन्यो भने फरक हुन्छ है भन्ने कुरा बुझ्नु पर्यो है। उद्देश्य भनेको फरक हुन्छ, सक्षमता भन्ने कुरो फरक हुन्छ है। त्यस कारण उद्देश्य के हो त? डी हो, 5वटा हो, याद गर्नु होला। ल, आधारभूत शिक्षाका उद्देश्यहरू कति कक्षासम्म समावेश गरिएको पाइन्छ? आधारभूत शिक्षाका उद्देश्यहरू कति कक्षासम्म समावेश गरिएको पाइन्छ? 10सम्म, 8सम्म, 5सम्म, 12सम्म। भन्नुहोस् त 46 को सही उत्तर के होला? झुक्किनु भएन, सिम्पल है यो प्रश्न चाहिँ, हैन, सो सिम्पल। ल ठिक छ, सिम्पल भन्ने बित्तिकै मैले क्लु दिनु खोजेको थिएँ, यहाँहरूले मिलाइहाल्नु भयो। ल, यो 8सम्म नै हो। आधारभूत शिक्षा भन्ने बित्तिकै सिम्पल जानु पर्यो। कहिलेकाहीँ हैन परीक्षार्थीहरू झुक्किन्छन्, यो चाहिँ होइन होला, यति सजिलो होला र भनेर झुक्किएर अर्कै लेख्छन् भनेर पनि यो सोधेको हो कि। ल, माध्यमिक शिक्षा कक्षा 11-12 को सक्षमता तलका मध्ये कुन हो? व्यावहारिक गणितीय सिपको विकास, आधारभूत सञ्चार सिपको विकास, सान्दर्भिक रूपमा भाषिक एवं सञ्चार सिपको विकास, नैतिक र चारित्रिक गुणको विकास। है, यो चाहिँ एकदम कन्फ्युजिङ खालको गाह्रो छ, कतिको पत्ता लगाउन सक्नुहुन्छ हेरौँ। ल, माध्यमिक शिक्षा कक्षा 11-12 को सक्षमता तलका मध्ये कुन हो? व्यावहारिक गणितीय सिपको विकास, आधारभूत सञ्चार सिपको विकास, सान्दर्भिक रूपमा भाषिक एवं सञ्चार सिपको विकास, नैतिक र चारित्रिक गुणको विकास। सबै हो जस्तो लाग्छ होइन त? सबै हो जस्तो लाग्छ है। यो नैतिक र चारित्रिक गुणको विकास भनेको चाहिँ यो कस्तो छ भने अनि आधारभूत तहमा 10 कक्षादेखि तल पनि छँदैछ कि। नैतिक र चारित्रिक गुणको विकास भनेको चाहिँ 10 कक्षासम्म भइसक्नु पर्यो। व्यावहारिक गणितीय सिपको विकास भनेको चाहिँ के त 8 कक्षासम्म भइसक्नु पर्यो हैन। आधारभूत सञ्चार विकास भनेको पनि आधारभूतमा भइसक्नु पर्यो। अब यो सान्दर्भिक रूपमा भाषिक एवं सञ्चार सिपको विकास, सान्दर्भिक रूपमा समय अनुकूल त्यो खालको ट्यालेन्ट चाहिँ के हुन्छ त 11 र 12 को विद्यार्थीमा आउनुपर्छ। अरूभन्दा यो अलिकति यहाँ भनिएका मध्ये सबैभन्दा स्ट्यान्डर्ड यो भयो हैन। त्यो खालको अलिक टेक्निकल विषय भयो क्या यो, यस्तो हो। यो त भेग भयो नि त, यो भेग भयो हैन यो किसिमले। ल ठिक छ, धन्यवाद छ सर म्यामहरूलाई। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार आधारभूत तहको पाठ्यक्रम प्रारूप कार्यान्वयन कति चरणमा पुग्ने पुरा हुने गरी व्यवस्था गरिएको छ? यो त ठिकै छ। आधारभूत तहको पाठ्यक्रम प्रारूप कार्यान्वयन कति चरणमा पुरा हुने गरी व्यवस्था गरिएको छ? ल कति होला? 2 3 5 7, 48 को 2 3 5 7। ल क ख ग घ। ल यो पनि के त 3 चरणमा हैन। मूलत 3 चरण भनेकै के हो त? 1 देखि 3 सम्म पहिला गर्ने, अनि 4 5 दोस्रोचोटि गर्ने, त्यसपछि 6 7 8 अर्को तेस्रोचोटि। यो 3 चरण भनेको त्यो हो। त्यसरी क्लु जान्नु पर्यो। आधारभूत तहको पाठ्यक्रम हो नि त यस्तो है। 3 तह 3 चरण भनेको त्यो हो। ल मिलाउनु भएको छ सबैले, धन्यवाद छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार विद्यालय बाहिरका सङ्गठितको यो दोहोरिएको छ। गुरुकुल, मदरसा, गुम्बामा दिइने शिक्षा, व्यावसायिक शिक्षा, अनौपचारिक शिक्षा, दूर तथा खुल्ला शिक्षा। क ख ग घ। ल सर म्यामहरू भन्नुहोस् त, यो दोहोरिएको छ तर जाँचमा आउन सक्ने खालको हो। ल भन्नुहोस्, ल भन्नुहोस्, विद्यालय बाहिरका सङ्गठित शिक्षा कुन हो? हेर्नुहोस् है, सङ्गठित संस्था है। चुडामणि सर झुकिनु भयो नि तपाईँ, यो सङ्गठित होइन नि, अनौपचारिक सङ्गठित होइन नि, यो पनि सङ्गठित होइन, यो पनि होइन, यो के हो त? विद्यालय बाहिरको भनिएको छ। गुरुकुल, मदरसा र गुम्बामा दिइने शिक्षा होइन त? 100% ए हो सर भन्नुभएको छ कल्पना म्यामले, जोसिएर गएस। ल रचना म्यामले ए नै हो सर, हस् धन्यवाद। ल यहाँहरूको जनक सरले पनि त्यस्तै लेख्नु भएको छ, टन्न ए लेख्नु भएको छ होइन। फुलमाया म्याडमले पनि त्यस्तै लेख्नु भएको छ, धन्यवाद। ल शिक्षा ऐन 2028 अनुसार ऐन नियम विपरीत शुल्क लिने विद्यालयलाई तलका मध्ये कुन दण्ड सजाय हुने व्यवस्था गरिएको छ? 15,000 रुपियाँसम्म जरिमाना, 25,000 रुपियाँसम्म जरिमाना, 50,000 रुपियाँसम्म, 1 लाखसम्म। ल 50को सही उत्तर भन्नुहोस्। क ख ग घ। ल ल जनक सरले सही ल्याउनु भयो, अनि उता भुवन सरले पनि सही ल्याउनु भएको छ, रिमा म्याडमले सही ल्याउनु भयो, सुनिता म्यामले पनि सही ल्याउनु भयो। हस् धन्यवाद छ, बडो रमाइलो सहभागिता रह्यो, मलाई त एकदम रमाइलो लाग्यो। अप्ठ्यारो अप्ठ्यारो प्रश्नहरूको उत्तर दिनुभयो यहाँहरू सबैजनाले होइन। कुनै कुनै बेला मात्रै कन्फ्युजिङ थियो, तर धेरैजसो यहाँहरूले दिनुभयो। यो प्रश्न पनि सक्षमताभित्रका वाक्यहरू निकालेर राख्दा होइन, उद्देश्यका कुराहरू गर्दा चाहिँ अलिकति अप्ठ्यारै हुने हो, त्यसमा केही छैन। सबै कुरा चाहिँ जुत्दै जुत्दै अगाडि बढ्ने। हस् अब हामी के गरौँ त? अब हामी चाहिँ नोट पढ्छौँ है, नोट पढ्छौँ। यहाँहरू सबैजनाले नोटमा फटाफट अगाडि बढ्ने भन्नुभएको छ। 3-4वटा होइन, प्याभलोभको सिद्धान्त, त्यसै कार्यपरक सिद्धान्त, अनि शास्त्रीय के अरे सम्बन्धन सिद्धान्त र कार्यपरक सम्बन्धन सिद्धान्त, केही केही अलि मुख्य मुख्य कुराहरूलाई अलि बढी जोड दिने, अनि अलि सामान्यलाई ल यो यस्तो हो भनेर जाने होइन। बिरालोलाई र अनि कुकुरलाई मुसालाई अलिकति हामीले ध्यान दिने हो। हस् ल यसरी बढ्छौँ हामी। ल ल कतिको देखिन्छ? यति भएपछि देखिन्छ होला। थोरै 2 मिनटको ब्रेक गर्छु, तैपनि यहाँहरूले हेर्नुपर्ने सिकाइको अर्थ के हो, नेचर अफ लर्निङ मैले छोटकरीमा लेखिदिएको छु यहाँ। सक्रिय सिकाइ यसो हेर्नुहोस्, सर र उतारे पनि हुन्छ, अलिकति सानो बनाइदिउँ के अरे अझै होइन, देखिन्छ होला।
हैन, सिकाइका तत्त्वहरू हैन, सिकारु हुन्छ, सिकारु भनेको लर्नर हुन्छ, अनि उद्दीपक भन्ने हुन्छ, स्टिमुलस भन्ने हुन्छ, प्रतिक्रिया भन्ने हुन्छ, रेस्पोन्स भन्ने हुन्छ, तीनवटा तत्त्वहरू हुन्छन्, त्यो जहाँ पनि दोहोरिने हैन। लर्नर, स्टिमुलस जसलाई उत्तेजना भनिन्छ, त्यसपछि प्रतिक्रिया भन्ने हुन्छ जसलाई रेस्पोन्स भनिन्छ है। त्यो धेरै सिकाइका सिद्धान्तहरूमा दोहोरिने खालको सिकाइको अवधारणा के हो हैन, सिकाइको प्रकृति के हो, नेचर अफ लर्निङ के हो हैन, त्यो जानु, सिकाइको तत्त्व जानु, अनि सिकाइको सिद्धान्तहरू कुन कुन छन्। ल 2-3 मिनट हामी ब्रेक गर्छौँ है। तैपनि मैले यहाँ डिस्प्ले गरिदिइराखेँ, यहाँ हेर्नु होला। ल सर म्यामहरू म आएँ। अलिकति यो नोटबाट जाँदा चाहिँ यहाँहरूले एकचोटि दोहोऱ्याएर हेर्नै पर्ने हुन्छ है। हो ल हुन्छ, ठिक छ, त्यसो भए बुझ्ने गरी नै जाउँ, मजाले जाउँ, केही छैन। मुस्कान म्यामले भन्नुभएको छ, ल ठिक छ। यो रमाइलो पनि छ युनिट 3 भनेको, सिकाइ तथा बाल मनोविज्ञान भन्ने कुरा हो नि त हैन। शिक्षकलाई चाहिने विषय हो यो, शिक्षकले बुझेको हुनुपर्ने विषय हो यो हैन। कति बुझिन्छ, कति याद हुन्छ, कति याद हुन्छ भन्ने कुरा चाहिँ गाह्रो छ, याद नहुन पनि सक्छ, तर कति बुझिन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। बुझेपछि भइहाल्यो नि त, मौकामा हैन, अवसर मौका आउँदा चाहिँ ए यो कुरा यो हो है भन्ने खालको सिक्नु पर्यो। ल यसमा अब धेरै कुरा नगरिकन अनुभव, पहिचान, अनुकरण, प्रयोग र तालिका, के अरे तालिका होइन तालिम है, तालिमबाट चाहिँ के के प्राप्त गर्न सकिन्छ भन्दा ज्ञान प्राप्त गर्न सकिन्छ, नलेज होइन, सिप स्किल प्राप्त गर्न सकिन्छ। त्यसै गरी प्रवृत्ति प्राप्त गर्न सकिन्छ। प्रवृत्ति भनेको स्वभाव, बानी, एटिट्युड होइन, त्यो खालको कस्तो प्रवृत्तिको मान्छे हो त्यो प्राप्त गर्न। त्यसैलाई के भनिन्छ त, त्यसैको परिवर्तनलाई ज्ञानमा परिवर्तन आउँछ, सिपमा परिवर्तन आउँछ। सिप भनेको जान्दै नजान्ने खालको मान्छेको पनि एक खालको सिप त हुन्छ नि त होइन। त्यो सिपमा परिवर्तन आउँछ, प्रवृत्तिमा परिवर्तन आउँछ, ज्ञानमा परिवर्तन आउँछ होइन। पहिला के थियो त, पृथ्वीलाई सूर्यले घुम्छ भन्ने थियो होइन, अनि पछि पृथ्वीले घुम्छ भन्ने थाहा भयो। ज्ञान त पहिला पनि थियो अलिअलि, तर अलि नयाँ खालको ज्ञान भयो, त्यो परिवर्तन भयो। त्यसैलाई के भनिन्छ त, सिकाइ भनिन्छ। त सिकाइ कसरी प्राप्त हुँदो रहेछ त, यो अवधारणा यो पनि महत्त्वपूर्ण नै हो। अनि यो अवधारणा बुझे सिकाइ भनेको चाहिँ के हो भन्ने कुरामा स्पष्ट भयो भनेदेखि के हुन्छ, अगाडि मजाले आउँछ। ए यो सजिलो भइहाल्यो, अरू विचार गरौँ भन्दा भन्दै पृष्ठभूमि फुस्किन्छ। सर यो नोट एपमा पनि अपलोड हुनु पर्यो, हुन्छ, नहुने कुरै भएन। यहाँहरूको लागि मैले गरेको है, 2 दिन छुट्टी लिएर घरमा बसेर नोट तयारी गरेको मैले यो तपाईँहरूलाई फटट्ट जसरी भयो भने विद्यार्थी भनौँ न सरहरूलाई म्यामहरूलाई बुझाउनै पर्छ, विद्यार्थीको रूपमा आउनु हुनेहरूलाई। ल अरू गफ नगरौँ। अनि खास सिकाइको नेचर भनेको के त, एउटा चाहिँ यो सिकाइको अर्थ चाहिँ रट्नु त पर्दैन, तर रटे जस्तै हुने हो होइन। भनौँ न अनुभव, अनि त्यसै गरी पहिचान होइन, अनुभव गर्ने पर्यो पहिला, अनि पहिचान हुने खालको कुरा, त्यसपछि अनुकरण गर्ने होइन, अनि प्रयोग गर्ने, अनि तालिम। यी कुराहरूद्वारा के हुन्छ त भन्दा ज्ञानमा, सिपमा, प्रवृत्तिमा जुन परिवर्तन आउँछ त्यो परिवर्तन नै के हो त, त्यो पनि व्यवहारिक परिवर्तन। त्यसरी आउने व्यवहारको परिवर्तन सिकाइयो भन्ने एकछिन मजाले दिमागमा पचाउनु होला है। अनि त्यसै गरी अब के हो त खास नेचर अफ लर्निङ होइन, सिकाइको प्रकृति के हो त भन्दा चाहिँ यो सक्रिय नभइकन सिकिँदैन, त्यसरी बुझ्नु पर्यो है। पृष्ठभूमिमा अलिकति थोरै जोड दिनै पर्छ, एकैचोटि हामी सिद्धान्तमा भाग्यौँ भने फेरि अप्ठ्यारो हुन्छ। सक्रिय नभइकन सिकिँदैन होइन। त्यसपछि के त त्यो सिकाइ के हुनु, उद्देश्यपूर्ण हुनुपर्छ। उद्देश्य लियो भने म यो बन्दैछु भन्ने होइन। जस्तै यहाँहरू अब शिक्षक हुनु छ यहाँहरूलाई, त्यो भए पनि नि सिक्ने हो नि त, उद्देश्य भनेको त्यो हो। अनि त्यसको लागि यहाँहरू के हुनुहुन्छ त, सक्रिय हुनुहुन्छ। यसपछि यो, यसपछि यो भन्ने खालको कुरा होइन। उद्देश्य हुन्छ, उद्देश्य अगाडि राखेर सक्रिय कुरा पछाडि राखे पनि हुन्छ। यहाँहरू सक्रिय पनि हुनु पर्यो होइन, यहाँहरूको उद्देश्य पनि हुनु पर्यो। उद्देश्य भयो भने सक्रिय हुनुहुन्छ, सक्रिय हुनुभयो भने उद्देश्य हुन्छ, त्यस्तो हो क्या यो। अनि प्रगतिशील परिवर्तन होइन, प्रगतिशील परिवर्तन हिजो जे हुनुहुन्थ्यो त्योभन्दा आज अलि प्रगति अगाडि आउनुभएको छ। आफैलाई हिजोको होइन, हिजो यहाँ चाहिँ नि कुन किसिमको रूपेश सर हुनुहुन्थ्यो, आज त्यो रूपेश सरले हिजोको रूपेश सरलाई आज जित्नुहुन्छ, त्यसलाई के भनिन्छ त, प्रगतिशील परिवर्तन भनिन्छ। यो निरन्तर प्रक्रिया हो, फेरि सिक्ने छोडिदिने भन्ने होइन, बाँचुन्जेल यो चाहिँ सिकिराख्ने हो। सिकाइको अर्थ त्यो हो भन्न खोजेको होइन। अनि यो जीवन पर्यन्त नै यो सिकिन्छ, निरन्तर प्रक्रिया र जीवन पर्यन्त सिकाइ लगभग उस्तै हो, तैपनि निरन्तर यो सिकिराख्ने विषय रहेछ क्या यो लर्निङ भन्ने कुरा चाहिँ भन्न खोजेको। अनि त्यस्तै यो बौद्धिक प्रक्रिया, अलिकति बुद्धि भएन, क्षमता भएन, बौद्धिक क्षमता, मानसिक क्षमता जे भनौँ त्यो भएन भने सिक्न पनि सकिँदैन होइन। अनि यो एक किसिमले मान्छेले मात्रै होइन, अरूले पनि सिक्छन् होइन। पशुहरूलाई पनि हामी सिकाउन सक्छौँ, पशुले पनि सिक्छन् होइन। चराचुरुङ्गीलाई सिकाउन सक्छौँ, उनीहरूले पनि सिक्छन्। त्यस कारणले यो सबैले सिक्न सक्ने खालको विषय रहेछ क्या यो होइन। अनि खास के रहेछ त भने 20 वर्षमा सिक्ने कुरा 10 वर्षमा सिकेर त हुँदैन। त्यस कारणले परिपक्वताले पनि कुन सिकाइ कति बेला गर्ने भन्ने चाहिँ निर्धारण गर्दो रहेछ। त्यो परिपक्वता अनुसारको सिकाइ पनि होइन हुनुपर्छ। त्यो नै नेचर हो, परिपक्वताले पनि सिकाउँछ भनेको हो क्या है।
त्यस कारणले सिकाइको नेचर भनेको यिनीहरू हुन्, प्रकृति भनेको यिनीहरू सक्रिय हुनुपर्छ हैन, उद्देश्यपूर्ण हुनुपर्छ, प्रगतिशील हुनुपर्छ हैन, प्रगतिशील हुन्छ भन्न खोजेको यो निरन्तर प्रक्रिया हो। सिकाइको खास मर्म चाहिँ यो हो, नेचर यो हो भन्न खोजेको। अब सिकाइका तत्त्वहरू तीनवटा हुन्छन् जहिले पनि, धेरैजसो विद्वानले खालि त्यही भनेका छन् हैन, लर्नर चाहियो, अनि स्टिमुलस चाहियो, अनि त्यसपछि के चाहियो त रेस्पोन्स चाहियो, प्रतिक्रिया चाहियो हैन। उद्दीपक अनि प्रतिक्रिया। उद्दीपक खास चाहिँ के हो भने नि, हामीले 2 नम्बरमा उद्दीपकलाई राखे पनि उद्दीपक भनेको चाहिँ पछाडि आउने कुरा हो सामान्यतया भनौँ न। उद्दीपक भनेको त जस्तै यहाँहरूले आयोग पास भएपछि, म शिक्षक लाइसेन्स लिएपछि आयोग पास हुन्छु, आयोग पास भइसकेपछि अनि समाजमा प्रतिष्ठा हुन्छ भन्नुभएको छ नि, त्यो प्रतिष्ठा के जुन प्रतिष्ठाको रहर हो नि, त्यो रेस्पोन्स होइन के, त्यो लर्नर पनि त होइन नि त, त्यो के हो त उद्दीपक हो त्यो। त्यसैलाई के भनिन्छ, उत्तेजना पनि भनिएको छ। यो विचार गर्नु पर्यो, ठक्क बुझ्ने के होइन। कुकुरले खाना देख्यो, खाना देखेपछि र्याल आयो के, खाना उसको के हो त उद्दीपन हो। नेपालीमा उद्दीपन, अङ्ग्रेजीमा के भन्नु पर्छ स्टिमुलस, STIMULUS, stimulus खुब प्रयोग भइराख्ने, बिएडमा एमएडमा दोहोरिराख्ने शब्द यो। अनि त्यो प्रतिक्रिया र स्टिमुलस के हो के हो त्यो एमएड नपढेकोलाई बिएड नगरेकोलाई थाहै हुँदैन, कता कता हुन्छ, के भन्छ के भन्छ हुन्छ। सधैँ के लिनुहोस् भने उद्दीपक भनेको के हो, मुख्य उद्देश्य नै उद्दीपक हो, उद्देश्यको प्राप्ति नै उद्दीपक हो हैन। त्यसपछि त्यसको लागि हामी के गर्छौँ, रेस्पोन्स गर्छौँ हैन, रेस्पोन्स क्रिया गर्छौँ, काम गर्छौँ, अनि गर्नेवाला हुन्छौँ। त्यस कारणले गर्नेवाला त राखिहालियो, यसलाई यसमा कसैलाई शङ्का छैन को हो लर्नर भन्ने कुरा चाहिँ हैन। यति गरेपछि यसले धेरै कुरा समेट्छ, ढुक्क हुन्छ क्या यहाँलाई। उत्तेजना अथवा उद्दीपक हैन, उद्देश्य, स्टिमुलस हैन, प्राप्ति हैन, ती सम्पूर्ण कुरा सन्तुष्टिको कारक जे हुन्छ नि त्यसका निम्ति प्रतिक्रिया देखाउने हो क्या, त्यसका निम्ति सक्रिय हुने हो। त्यस कारणले चाहिँ उद्दीपक भनेको के रहेछ त उद्देश्यको प्राप्ति हो हैन, उद्देश्यको प्राप्ति। अब उद्दीपक यहाँहरूलाई लन्डन जान मन लाग्यो हैन, किन मन लाग्यो त भन्दा चाहिँ लन्डन निकै राम्रो छ, धेरैले सुनाएका छन्, लन्डन चाहिँ नि हैन हेर्न लायक छ भन्ने विषय त लन्डन नै के हो त यहाँहरूको उद्दीपक हो नि त हैन त है। यहाँहरूले चाहिँ कुनै उपन्यास किन पढ्नुहुन्छ त, उपन्यासभित्र चाहिँ निकै राम्रो विषयवस्तु छ अरे, त्यो विषयवस्तु नै के हो त उद्दीपक हो के। कविता किन रचना गर्नुहुन्छ त, आहा कविता रचना गरेर भन्न पाइन्छ, सुनाउन पाइन्छ, त्यो नै यहाँहरूको के हो त उद्दीपक। के हो उद्दीपक भन्दा मेरो प्रतिष्ठा बढ्छ, त्यही हो उद्दीपक। त्यसैलाई स्टिमुलस भनिन्छ। कहीँ त्यहाँ वस्तु हुन्छ स्टिमुलस भन्ने, कहीँ चाहिँ के हुन्छ त उद्देश्य हुन्छ, त्यो अमूर्त पनि हुनसक्छ। यसलाई सुरुमा अलि अलि अलिक धेरै भन्न मन लाग्यो मलाई चाहिँ, त्यस कारणले यो ढुक्क भएर उत्तेजना भने पनि उद्देश्य भने पनि कुनै वस्तुको प्राप्ति वा उद्देश्यको प्राप्ति वा लक्ष्यको प्राप्ति, सन्तुष्टि, आनन्द, इज्जत, प्रतिष्ठा, अनेक चिज हुन्छन्, त्यो हुन्छन् उद्दीपक त्यसलाई भनिन्छ। त्यसको निम्ति हामी के गर्छौँ, सक्रिय हुन्छौँ हैन। खाना कुकुरको लागि के हो त सबभन्दा ठुलो उद्दीपक खानेकुरा हो, मासु हो हैन, अथवा भात पनि हुनसक्छ हैन। मासु भेट्ने भए भनेपछि उसले र्याल चुहाउँछ नि त, मासु के भयो त उद्दीपक भयो, र्याल उसले किन चुहायो त मासु पाउँछु भनेर चुहायो, त्यो के हो त प्रतिक्रिया उसको। अनि पाएन भने छटपट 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 गर्छ, छटपट गर्नु, र्याल चुहाउनु सबै, फेरि र्याल मात्रै होइन, फेरि प्रतिक्रिया, छटपटिनु पनि प्रतिक्रिया हो। यता कहीँ थुनिएको छ भने बाहिर निस्कन खोज्ला, त्यो पनि उसको रेस्पोन्स हो। अन्त र्याल चुहाएको चुहाएको त्यो पनि उसको रेस्पोन्स हो, छटपटियाला त्यो पनि रेस्पोन्स हो। हामी छटपटिरहेछौँ होइन, यदि हामी चाहिँ नि आफ्नो उद्देश्यको निम्ति छटपटिरहेछौँ भने यो हाम्रो के हो त रेस्पोन्स हो। त्यस कारणले अब एउटा कार्यपरक सिद्धान्त भन्ने हुन्छ, एउटा चाहिँ नि क्लासिकल होइन सम्बन्धन, त्यसलाई के भनौँ भने शास्त्रीय सम्बन्धन। प्याभलभले चाहिँ पहिला उद्दीपक देख्छ, व्यक्तिले सोध्छ र प्रतिक्रिया गर्छ है भनेका छन् भने कार्यपरक सिद्धान्तमा चाहिँ स्किनरले के भनेका छन् भने होइन, पहिला प्रतिक्रिया गर्छ, अनि चाहिँ त्यो पछि चाहिँ त्यो उद्दीपक चाहिँ पछि प्राप्त हुने हो भन्छन्। तर यता चाहिँ नि प्याभलभले के भन्छन् त दुईटा ठ्याक्कै हुन त विपरीत त होइन यो होइन। स्किनरको कार्यपरक सिद्धान्तलाई चाहिँ प्याभलभको शास्त्रीय सम्बन्धन के अरे सिद्धान्तलाई पुष्टि गर्ने भनिएको छ। दुइटै अगाडि र पछाडि मात्रै छ त्यहाँनिर। पहिला उद्दीपक भन्छन् एकजना, पहिला प्रतिक्रिया भन्छन् एकजना। अब तपाईँ विचार, हामी विचार गरौँ न, पहिला चाहिँ नि हामीले शिक्षक सेवा आयोग पास गरेपछि प्रतिष्ठा प्राप्त हुन्छ भन्ने सोचिसकेपछि, थाहा भएपछि नै हामी प्रतिक्रिया दिने हो नि त। त्यस कारणले त्योभन्दा सबभन्दा राम्रो चाहिँ शास्त्रीय थ्योरी भनौँ न, शास्त्रीय सम्बन्धन सिद्धान्त चाहिँ बढी प्याभलभको चाहिँ बढी चर्चित देखिन्छ। किनभने पहिला उद्दीपक देखेपछि, उद्देश्य थाहा पाएपछि नै हामी सक्रिय हुन्छौँ, त्यो खालको हो। मिल्दोजुल्दो त सबैको हुन्छ। ल अगाडि बढौँ, मैले अलिकति यसमा बढी समय लिएँ। ओके, धन्यवाद। यो जाँचको निम्ति यो हैन, यो एकछिन है त, यो नेचर है, नेचर अफ लर्निङ, यिनी यो पनि महत्त्वपूर्ण नै हो। यो जाँचमा आउन सक्ने खालको नआउने भन्ने कुरै छैन। सिकाइ भनेको कस्तो हो त? सक्रिय हो, उद्देश्यपूर्ण हो, यो पनि यहाँहरूले याद गर्नु होला, सम्झिनै पर्यो। सिकारु, उद्दीपक, प्रतिक्रिया। खास सिकारुलाई याद गर्नु पर्दैन किन स्वतः हुन्छ यो दुईटा कुरा, कहिले यो अगाडि कहिले यो पछाडि, हैन, त्यो खालको। अनि सम्झिनै पर्यो जन्मजात प्रवृत्तिहरू के के हुन्छन् त है। चराले गुण बनाउने, यसलाई चाहिँ के भनिएको छ भने सिकाइका अपवादहरू भनिएको छ। यो पनि जाँचको लागि महत्त्वपूर्ण नै छ सर म्यामहरू है। अलिकति समय लागिहाल्छ मजाले बुझाउनु खोजेपछि। सिकाइको अपवाद के त? चरालाई उड्न सिकाउनलाई हैन, आफ्नो चाहिँ नि के अरे माउले हैन, आफ्नो माउले चाहिँ यसरी के अरे पखेटा चला भन्छ र भन्दैन नि त। माछालाई चाहिँ नि पानीमा पौड्न कसैले भन्छ भन्दैन। सिकेको जस्तो देखिने, तर जन्मजात सिकाइहरू के हुन् त? अहिले हामीले सिक्ने गरेका सिकाइका अपवाद हुन्, एक्सेप्सन हुन् भन्ने बुझ्नु पर्यो। त्यो जाँचमा आउने खालकै हो यो, हैन। के त? चराले गुण बनाउँछ, मौरीले मह, माछा पौडिन्छ, माकुराले जाल बनाउँछ। यो नसिकिकन हुने के स्वतः हुने, अनि सहज आफै हुने। श्वास आफै सास फेर्छौँ हामी, आफै सास फेरिन्छ, सिकेर हुने हो र क्या ब्यालेन्सले फेरिन्छ होइन। लियो त्यसपछि बोल्यो, यो सहज क्रिया। यो पनि जन्मजात प्रवृत्ति 1 2 3 त्यसपछि 4 होइन। मान्छे एकदम काम गर्छ, थाक्छ अनि बस्छ। थाकेर बस्नु भनेको चाहिँ उसले नगर्नु त होइन नि, थाकेको एकछिनपछि त गरिहाल्छ नि त। त्यो के त जीवन क्षणिक अवस्था, परिपक्वता हिँड्न दौडिन सक्नु होइन। सानो बालकले जे गर्न सक्दैन त्योभन्दा अलि ठुलो भएपछि उसले परिपक्वताको आधारमा दौडिन सक्छ, सहज क्रिया। यिनीहरूलाई अपवाद भनिन्छन्। भनेको यी सिकाइ होइन नि यी भनेको। सिकाइको अपवादहरू कतिवटा छन्? 4वटा छन्। जन्मजात, सहज, परिपक्वता, जीवनको क्षणिक अवस्था। ल त्यसपछि सिकाइको उत्प्रेरणा, पहिला लक्ष्य, सिकाइका चरणहरू के के हुन् त? यो पनि महत्त्वपूर्ण नै हो। पहिला लक्ष्य हुन्छ, यस्तो हुन्छ है। यो लक्ष्य भनेको स्टिमुलस हो क्या यो चरणहरू। अनि उत्प्रेरणा प्राप्त हुन्छ, अनि तत्पर हुनु पर्यो, तयार हुनु पर्यो, रेडी टु do होइन। अनि बाधा उत्पन्न हुन्छ, भएपछि त्यसलाई बाधा समाधान गरेपछि उपलब्धि हुन्छ। उपलब्धि भइसकेपछि चाहिँ चुपचाप बस्ने होइन, हुन्छ कि हुन्न भन्ने हुनसक्छ। फेरि पुनर्बल चाहियो भनेको चाहिँ ल फेरि गर है भन्ने खालको स्टिमुलस अर्को हुनु पर्यो। त्यहाँ कसैले पुरस्कार दिनु पर्यो, कसैले प्रेरणा दिनु पर्यो, फेरि अनि पुनर्बल हुन्छ। अनि त्यो सामान्यकरण हुन्छ। सामान्यकरण भनेको चाहिँ त्यो चाहिँ एक किसिमको नियम जस्तै लागू हुनुलाई के भनिन्छ त? सामान्यकरण भनिन्छ। कुकुरको कुरा अहिले एकछिनमा आइहाल्छ। जस्तै के हो सामान्यकरण भनेको भन्दा, मासु दिने बेलामा कुकुरलाई घन्टी बजाइयो भने नि, अनि सुरुमा त थाहा पाउँदैन त्यसले के बजाएको भन्ने हुन्छ। दुई तिनचोटि दोहोऱ्याइसकेपछि बार बार मासु दिनुभन्दा अगाडि घन्टी बजाइसकेपछि कुकुरले के बुझ्छ त? ए होइन, मासु आउने रहेछ नि त भन्ने थाहा पाउँछ त्यसले। अनि चाहिँ घन्टी बजेपछि उसले र्याल चुहाउन थाल्छ। अनि त्यही मात्रै र्याल चुहाउनु मात्रै सामान्यकरण होइन। कति बेला सामान्यकरणको अनुभव गर्छ कुकुरले थाहा छ? घन्टी जस्तै अरू चिज बजायो भने, थाल बजाइदियो भने, अथवा कुनै गाग्रो बजाइदियो भने, अथवा भित्तोमा लौरोले ट्याङ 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 थिच्यो भने, अरे अब साँच्चै यो घन्टी नै हो के अरे, यो अर्कै हो, तर चाहिँ अब खाना खाने बेला भएछ भन्छ क्या कुकुरले थाहा पाउँछ। उसको त्यो घन्टी चाहिँ सामान्यकरण भएर भित्तामा चाहिँ लौरो ठटाउँदा, लौरो हिर्काउँदा पनि त्यही हो भन्ने अनुभव गर्छ। त्यस्तोलाई के भनिन्छ? सामान्यकरण भनेर भनिन्छ होइन। काठमाडौँमा आएपछि दुःख हुन्छ भन्ने कुरा धेरैले भन्यो भने त्यही सामान्यकरण भयो के। तर दुःख हुन्छ त हुँदैन, त्यसलाई सामान्यकरण मान्न त भएन नि त। तर सहरमा सङ्घर्ष हैन आवश्यक छ भन्ने कुरा चाहिँ सामान्यकरण गर्न सकियो। एकजना मान्छेले भन्यो सबैलाई त्यो राम्रो लाग्यो, ठिक हो, सही हो भयो भने त्यही हो के हो सामान्यकरण। सामान्यकरण भनेको के नियम जस्तै भयो हैन, सामान्य कुरा हो तैपनि यसलाई मैले दोहोऱ्याएँ। सामान्यकरण भनेको के त नियम जस्तै लागू हुने, सबैले पत्याउने हो भन्ने महसुस गर्ने खालको अवस्था, त्यो नै के हो त सामान्यकरण हो। शिक्षकहरू असल हुन्छन् भने कसैले, अनि चाहिँ एकजनाले के भने होइन यो सामान्यकरण नगर्नुहोस् है, कति त बदमास पनि हुन्छन् नि भने नि होइन, अनि त्यो कुरालाई सामान्यकरण गर्न सकिएन, त्यस्तो हुन्छ होइन। विद्यार्थीहरू जिज्ञासु हुन्छन्, सबै त हुँदैनन् नि त। यस्तो खालको सामान्यकरणको अर्थ के हो त नियम बन्नु। नियम बन्नु भनेको के सबैले पत्याउनु, सबैले हो भन्ने महसुस गर्नुलाई के हो भनिन्छ सामान्यकरण। बल्ल बुझेँ भन्ने भएपछि त्यो सामान्यकरण भयो। ल सिकाइका शैलीहरू, ल फटाफट यो सिकाइका दृष्टिमा आधारित, श्रवणमा आधारित, स्पर्शमा आधारित, क्रियाशीलतामा आधारित है सिकाइका शैलीहरू यी हुन् हैन। आठ किसिमका चाहिँ बुद्धिहरू हुन्छन् है, आठ किसिमका मानवीय बुद्धिहरू हुन्छन्, हामीले अस्ति छलफल गरिसकेका छौँ। शैलीहरू कति किसिमका त चार किसिमका, यो विचार गर्नु होला। ल अनि सो प्रतिबिम्बन सिकाइको चरण है, यो अमेरिकी डेभिड कोल्ब भन्नेका अनुसार भनेको अनुभव गर्नु, प्रतिबिम्बन गर्नु, धारणा गर्नु, योजना तयार गर्नु है, यो सो प्रतिबिम्बन सिकाइको चरण। ठिकै छ, यो पनि सोध्न सक्छ भन्ने हो, तर यो त्यति महत्त्वपूर्ण छैन। ठिकै छ, यहाँ जाउँ अब सिकाइका सिद्धान्तहरू है। व्यवहारवादी सिद्धान्त, बिहेभियरिजम लर्निङ थ्योरी भन्ने हो। अब यो यसमा चाहिँ धेरै उ गरिएको छ, के अरे परिभाषा दिएको छ सिधै हैन। एउटा सिकाइका सिद्धान्तहरूमा एउटा व्यवहारवादी सिद्धान्त हेर्नुहोस् है एकछिन है त। व्यवहारवादी सिद्धान्त, व्यवहारवादी सिद्धान्तभित्र के के पर्छ त भन्ने कुरो है एकछिन। व्यवहारवादी सिद्धान्तभित्र के के पर्छ भन्ने कुरा बुझ्नु पर्यो। ए प्याभलभको व्यवहारवादी सिद्धान्तभित्र है, यहाँ मैले माथि लेखेको, यहाँ यो नोट भइहाल्छ। एक प्याभलभको शास्त्रीय सम्बन्धन सिद्धान्त त्यस्तो है, क्लासिकल कन्डिसनिङ थ्योरी भनिन्छ यसलाई। यो तल छ, यो पनि व्यवहारवादी हो। स्किनरको कार्यपरक सिद्धान्त है, यो पनि के हो त व्यवहारवादभित्रै पर्छ, ठिक माथि लेखिएको छ नि। अनि त्यस्तै थर्नडाइकको प्रयत्न र भुल, यो पनि व्यवहारवादभित्रै पर्छ। हेर्नुहोस् है, व्यवहारवाद छुट्टै, प्याभलभको शास्त्रीय सिद्धान्त छुट्टै होइन। ज्ञानीको तहगत सिद्धाइ पनि के हो त, सिकाइ पनि के हो त व्यवहारवादभित्रै पर्छ। बान्डुराको है सामाजिक वा अनुकरणात्मक सिकाइ पनि के हो त व्यवहारवादी नै हो। 1 2 3 4 5 6। अब हामीले यसमा कति पढ्न भ्याउँछौँ सर अगाडि बढाउँला, एक दुईवटामा म निकै जोड दिउँला, अरूमा हल्का पढाउँला, तर यहाँहरूले घरमा बसेर पढ्नु होला, यहाँ छँदैछ है। ल त्यस्तै अब एउटा व्यवहारवाद वा व्यवहारवादभित्र चाहिँ यति भेदहरू भए, यो विषयमा तल छँदैछ। अब अर्को के त संज्ञानवादी सिकाइ, हेर्नुहोस् है त, संज्ञानवादी सिकाइ। अब संज्ञानवादी सिकाइको यो विशेषता लेखियो यहाँ, तर यहाँ एकैचोटि यहाँ आउनुहोस्। जसरी व्यवहारवादमा हामीले हैन मुख्य मुख्य पाँचवटा सिद्धान्तहरूलाई सिद्धान्तहरू पर्दछन् भन्यौँ नि है, त्यसै गरी संज्ञानवादभित्र के पर्छ, कग्निटिभ थ्योरी भनिन्छ यसलाई हैन। संज्ञानवादभित्र के के पर्छन् त भन्दा यो सबभन्दा महत्त्वपूर्ण यो छ अन्तर्दृष्टि सिकाइ सिद्धान्त, जाँचमा खुब सोध्ने इन्साइटफुल लर्निङ थ्योरी है, यो चाहिँ खुब सोध्छ जाँचमा त्यस्तो है। अनि यो वोल्फग्याङ कोहलर भनिन्छ, कोहलर भन्ने शब्द मात्रै याद गर्दा भइहाल्छ। अनि त्यस्तै प्रोडक्टिभ थिङ्किङ म्याक्स वेर्थमेयर भनेको छ है, वेर्थमेयर भनेको छ। अनि यो त्यसपछि sign learning theory Edward Chase Tolman भनिएको छ। त्यसपछि प्रोडक्टिभ डेभलपमेन्ट थ्योरी अनि यो जेरोम सेमर बर्नर है, ब्रुनर, त्यसपछि टोपोलोजिकल थ्योरी कुर्ट लेभिन। यसमा मूलत हामीले यसलाई राम्ररी हेर्ने हो, अरू चाहिँ त्यति धेरै सोधेको छैन, तैपनि छोटो छोटो मैले उल्लेख गरिदिएको छँदैछ। ल त्यस्तै संज्ञानवाद है, एकैचोटि संज्ञानका प्रथम चरण भनेको छ, यो छोडिदिनुहोस् है त। अहिले म देखाउँ निर्माणवादी सिकाइ सिद्धान्तहरूमा के के छन् त? ल हेर्नुहोस्, व्यवहारवाद होइन, त्यसपछि के त संज्ञानवाद है, त्यसपछि के त निर्माणवाद। निर्माणवाद भने तीनवटा मुख्य मुख्य वादभित्र धेरै सिद्धान्तहरू छन्, शाखा सिद्धान्तहरू छन्, अनि ती शाखा सिद्धान्तहरूका प्रवर्तकहरू छन् जसले तिनीहरूको व्याख्या गरे सुरु गरे है। त्यसमा हामीले मुख्य मुख्यमा चर्चा गर्ने हो। अब यो यसमा फेरि है जसरी अन्तर्दृष्टिपरक सिद्धान्त, शास्त्रीय सम्बन्धन सिद्धान्त महत्त्वपूर्ण हुन् भनियो नि, त्यस्तै यो जिन पियाजेको चाहिँ जुन छ रचनावाद वा सिर्जनावाद चाहिँ यो पनि त्यस्तै महत्त्वपूर्ण छ। अनि यो भिगोत्सीको सामाजिक सांस्कृतिक रचनावाद पनि उत्तिकै महत्त्वपूर्ण छ। प्याभलोभको शास्त्रीय सम्बन्धन सिद्धान्त पनि है उत्तिकै। यो त माथिको दोहोरिएको छ है, यो माथिको प्याभलोभको माथिको दोहोरियो, ठिकै छ। यो यसरी आएछ, कसरी आयो। अनि त्यस्तै ल यस्तो छ, यो यति यो प्याभलोभ अब हामी पढ्छौँ। मैले यो नोट बनाउँदा चाहिँ यो अलिक स्पेस राख्न बिर्सिन्छ। अब प्याभलोभको शास्त्रीय सम्बन्ध सिद्धान्त भनेपछि निर्माणवादी सिकाइ सिद्धान्तहरू दुईटा मात्रै आए है, त्यति सम्झिनु होला। अब हामी केमा गइरहेछौँ त? ल हेर्नुहोस्, प्याभलोभको यो भनेको चाहिँ व्यवहारवादी सिद्धान्तमा जुन प्याभलोभको महत्त्वपूर्ण सिद्धान्त मानिन्छ भनेको थिएँ मैले, क्लासिकल कन्डिसनिङ थ्योरी। यो विषयमा अब हामी चर्चा गर्छौँ। यो विषयमा यहाँ लेखेको छ, मजाले बुझौँ। छैन त्यस्तो गाह्रो केही छैन। प्याभलोभ यसका प्रतिपादक हुन् होइन, रुसी चिकित्सा शास्त्री इभान, यसको पुरा नाम इभान पेट्रोभिच प्याभलोभ भन्ने हो। यो सिद्धान्त प्रतिक्षेप अध्ययन, यो कन्डिसनल रिफ्लेक्स थ्योरी भनिएको छ, आधारित छ। अनि यसलाई शास्त्रीय सम्बन्धन सिद्धान्त क्लासिकल कन्डिसन थ्योरी नामकरण गर्ने अर्का शिक्षक स्किनरले चाहिँ नाम भनिदिएका हुन् है, तर त्यस्तो जाँचमा त नआउला। प्रवर्तक चाहिँ प्याभलोभ भए होइन, स्किनरले चाहिँ तपाईँको सिद्धान्तको नाम यो हो भनेर नामकरण गरिदिएका हुन्, त्यस्तो खालको हो। ल यसलाई शास्त्रीय सिद्धान्त, ल ठिक छ। अब एक मनोवैज्ञानिक सिद्धान्त हो जसलाई रुसी वैज्ञानिक इभान प्याभलोभले प्रतिपादन गरेका हुन्। यस सिद्धान्तले व्यवहारको उत्पत्ति कसरी हुन्छ यो सम्पूर्ण चिजभन्दा पनि सजिलोतिर जाउँ, सजिलोतिर जाउँ। ल है, प्याभलोभले यो सिद्धान्तलाई आफ्नो कुकुरमा गरिएका प्रयोगहरूबाट प्रतिपादन गरेका थिए। उनले कुकुरलाई बेल बजाएर खाना दिने प्रयोग गरे, जसमा कुकुरले खाना आउने सङ्केतको रूपमा बेललाई थिच्यो, थिन्यो भन्ने भएको छ, थिच्यो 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 र यसको प्रक्रियामा थुप आउन थाल्यो। म यसो यो सर जाउँ, त्यसपछि के बुझ्नु भएको छैन म भन्छु है। यसमा छिटो जस्तो लागेको होला, केही छैन बुझिन्छ, नभए सानो उ गरौँला। प्याभलोभको शास्त्रीय सम्बन्ध सिद्धान्तको मुख्य तत्त्वहरू यस्ता छन् है। प्याभलोभको शास्त्रीय ल स्वाभाविक उद्दीपन, एउटा स्वाभाविक उद्दीपन भन्ने उद्दीपन सामान्यतया दुई प्रकारको हुन्छ है। सजिलो गरी बुझौँ अब, अरू सबै कुरा छोडेर अब हामी व्यवहारवादी सिद्धान्त अन्तर्गत प्याभलोभको शास्त्रीय सम्बन्धन सिद्धान्त क्लासिकल कन्डिसनिङ थ्योरी है, यो हामी बुझ्न खोज्दैछौँ है। यसमा के हुन्छ त, दुई किसिमको स्टिमुलस हुन्छ है, उत्तेजना दुई किसिमको हुन्छ, दुई किसिमको रेस्पोन्स हुन्छ। त्यो भनेको के भन्दा कुकुरको अगाडि कुकुरलाई मासु देखाइयो, मासु देखाउनु कुकुरलाई भनेको चाहिँ कुकुरको निम्ति त्यो स्वाभाविक हो र कुकुरले चाहिँ र्याल काट्छ, त्यो उसको स्वाभाविक प्रतिक्रिया हो। भनेपछि स्टिमुलस अनकन्डिसन्ड भनिन्छ, स्वाभाविक, अनकन्डिसन्ड भनेको स्वाभाविक, कन्डिसन्ड भनेको चाहिँ अस्वाभाविक। हेर्नुहोस् है, नझुक्किनु होला, अङ्ग्रेजी पढ्ने सर म्यामहरूलाई त सजिलै हुन्छ यो, तर भनौँ न नेपाली विषयको सर म्यामहरूलाई चाहिँ अलिकति हुनसक्छ। अनकन्डिसन्ड भनेको स्वाभाविक भनेको के त भन्दा कुनै त्यसमा शर्त राखिएको छैन, कुनै कन्डिसन छैन। मासु ल्याएर देखाइयो होइन, कुकुरको लागि त्यो के हो त? अनकन्डिसन्ड स्टिमुलस हो त्यो। अनकन्डिसन्ड उद्दीपक, अनकन्डिसन्ड उद्दीपक भनेको स्वाभाविक उद्दीपक, त्यहाँ कुनै पनि कन्डिसन राखिएको छैन। मासु ल्याएर देखाइयो, कुकुरले अब खान्छ, खानुभन्दा अगाडि उसले मुखमा र्याल चुहाउँछ, र्याल काट्छ। अनकन्डिसन्ड स्टिमुलस के हो त? खाना हो, होइन। त्यसपछि अनि प्रतिक्रिया के हो त? कुनै कन्डिसन बिना उसले र्याल चुहाइदियो, त्यो पनि के हो त? अनकन्डिसन्ड के हो त? रेस्पोन्स। रेस्पोन्स चाहिँ अनकन्डिसन्ड भयो। अब यदि कन्डिसन्ड हुने हो भने अब प्याभलभले कुकुरको अगाडि मासु ल्याएर दिए, मासु देखाए होइन, अनि कुकुर खुसी भयो, मुखमा र्याल आयो। अनकन्डिसन्ड स्टिमुलस मासु, अनकन्डिसन्ड रेस्पोन्स उसको र्याल, ठिक, यो बुझियो। अब अनि सिकाउनु छ नि त कुकुरलाई, सिकाइ सिद्धान्तलाई प्रयोग गर्नु छ नि त। भनेपछि स्टिमुलसको निम्ति कुकुर अब कसरी सक्रिय हुन सक्छ त भन्दा मासु आउनुभन्दा अगाडि घन्टी बजाए। मानौ अब एक दिन उनले मासु ल्याएर दिए, केही पनि गरेनन्, कुकुरले र्याल चुहायो, खायो, सकियो। अर्को दिन उनले के गरे त भने घन्टी बजाए। घन्टी बजाउँदा खास कुकुरले मतलबै गरेन नि त, के गरे आयो घन्टी बजाएको मतलबै छैन नि त, होइन। हुन उनको के थियो, कन्डिसन्ड उनले स्टिमुलस गर्न खोजेका थिए, कन्डिसन्ड स्टिमुलस चाहिँ घन्टीलाई बनाउनु खोजेका थिए मासुको साटो। हेर्नुहोस् है कस्तो खतरा कुरा छ। अनि कुकुरले मतलब गरेन, मासु ल्याए दियो, अनि फेरि पर्सिपल्ट पनि घन्टी बजाए, त्यसपछि फेरि मासु ल्याए दिए। अनि अलिअलि कुकुरलाई चाहिँ अरे घन्टी अनि मासु, अनि घन्टी अनि मासु, होइन। त्यसमा चाहिँ कुकुर बानी पर्न थाले, बानीको निर्माण हो कि हो कि जस्तो भन्नु। अनि तेस्रो दिन पनि उनले घन्टी बजाए अनि मासु दिए। भनेपछि चौथो दिन के गरे त भन्दा फेरि घन्टी बजाए, मासु आएको छैन, कुकुरले मुखमा र्याल चुहाउन थाल्यो। र्याल चुहाउनु भनेको के त, उसले मासुलाई घन्टीसित सम्बन्धन गर्यो है, जोड्यो, गाँस्यो। त्यस कारणले यसलाई के भनिन्छ त, सम्बन्धन सिद्धान्त भनिन्छ। त्योभन्दा अगाडि शास्त्रीय किन भनेको अलिक पुरानो सिद्धान्त हो, अरूको भन्दा पुरानो भएको हुनाले शास्त्रीय भयो है। अनि चाहिँ कुकुरले अनकन्डिसन्ड स्टिमुलस केलाई बनायो त, घन्टीलाई बनायो। कन्डिसन्ड स्टिमुलस चाहिँ मासुको निम्ति, अनकन्डिसन्ड स्टिमुलस घन्टीलाई बनाएर उसले ए अब मासु आउँछ भनेर उसले जोड्यो कि सम्बन्धन गर्यो। त्यसरी उसले के सिक्यो त, ल अब चाहिँ मासु आउँछ भने, मासु नआइकन मासु आउँछ भनेर उसले र्याल चुहायो। हेर्नुहोस् त, घन्टी अनि र्याल चुहाउने केही कारण थियो त? थिएन। र्याल चुहाउने भनेको के रहेछ त भन्दा सिक्नु रहेछ क्या। त्यो सिक्यो उसले, मासु चाहिएन, एकछिनपछि आउँछ भने सिक्यो उसले, र्याल चुहायो होइन त। भनेपछि उसले त्यस्तो खालको प्रतिक्रिया देखायो, त्यस्तो खालको रेस्पोन्स उसले देखायो। अनकन्डिसन्ड के त रेस्पोन्स उसले चाहिँ र्याल चुहाएर देखायो। घन्टी चाहिँ अनकन्डिसन्ड स्टिमुलस भयो है, के अरे कन्डिसन्ड स्टिमुलस भयो। ल ठिक छ, अहिले समय हुन लागेको छ, सजिलो कुरा हो, एकचोटि दोहोऱ्याएर हेर्नु होला। यहाँ प्राविधिक सर पनि आइसक्नु भएको छ, ल सर टाइम भयो आजलाई भन्न आउनु भएको छ, ठिक 10 बजेको छ, ठिक छ। अब भोलि चाहिँ यहाँहरूलाई एकचोटि 5 बजेदेखि 6 बजेको सेसनमा के गर्ने, 2 घन्टा नै पढ्ने कि प्रश्नोत्तर गर्ने? हुन चाहिँ हामीले प्रश्नोत्तरलाई एउटा किसिमको ब्रान्ड बनाउनु खोजिरहेछौँ। प्रश्नोत्तर गर्दै गइयो भने सबैलाई चाहिँ नि ओ यो प्रश्नोत्तर लाभदायक हुन्छ, फेसबुकमा पनि सबैजना जोडिनुहुन्छ भन्ने त्यो पनि छ। तर यहाँहरूको कोर्स पनि सक्नुहुन्छ, विचार गर्नुहोला, छलफल पनि गरौँला। ल आजलाई यति गरौँ है, भोलि हाम्रो फेरि भेट हुनेछ। शुभरात्रि है त। एकचोटि हेर्नुहोला, यहाँहरूसित जुन किताब छ त्यो हेर्नुहोला, अब बुझ्नुहुन्छ कन्डिसन र अनकन्डिसन्ड भनेको के हो। ल शुभरात्रि। यो चाहिँ यहाँहरूलाई नोट आइहाल्छ, यसरी बुझ्दै हामी अगाडि बढ्छौँ।
हुन्छ साथीहरू, सबैजनालाई धन्यवाद त्यति समयसम्म कुरिदिनु भयो है। अब चाहिँ हाम्रो यो पढाइको भिडियो चाहिँ हाम्रो बिहान अपलोड हुन्छ हाम्रो एपमा, सबैजनाले त्यसमा वेट गर्नुहोला अनि पढाइ सम्बन्धी के कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नुहोला है त।
अनि कुनै पनि समस्या भएदेखि हाम्रो हेल्पलाइन है, हाम्रो हेल्पलाइन नम्बर 9811332116मा तपाईँहरूले एसएमएस गर्न सक्नुहुन्छ है त। ल आजलाई हामी सबैजना सुत्नेछौँ। ल गुड नाइट है त साथीहरू सबैजनालाई।